हुनुहुन्छ प्रकाशजी?
रमाइलो भने तपाईँको लागि के हो? हाँसिराख्ने, धेरै बोलिराख्ने मात्रै रमाइलो हुँदैन नि। हाँसिराख्नुहुन्छ नि उहाँ अहिले पो। तपाईँको ग्रह अलि ठिक छैन नि त।
यति धेरै सृजनाहरूमा एकैचोटि हात हाल्ने के आपत आइलाग्यो तपाईँलाई?
हजुर, एउटा घर किनेको थिएँ, गाडी किन्यो। ल म कफी खान्छु, तपाईँहरू सल्लाह गर्नु त। यो त यताको खिच्नु भयो, बिहाइन्ड the scene खिचौँ।
The ultimate noodle experience. Current 3X Spicy Noodles, bold and flavorful.
हाम्रो समाजको ऊ चाहिँ यस्तो भइरहेको छ है, यस्तो छ है, यो चाहिँ राम्रो होइन है भनेर मैले थिन लाइनमा बसेर नै आफ्ना सिर्जनाहरू गरिरहेको छु। म त्यही कम्युनिटीबाट बिलङ गर्छु, यसले त्यो बाहेक अरू गर्दैन भन्ने खालको मान्छेहरूको बुझाइ हुन्छ। खुसी पनि छु त्यो हिसाबले, किनभने कम्तीमा पनि ती सिर्जनाले प्रभाव त पारेका रहेछन्, कम्तीमा मान्छेलाई थाहा त रहेछ कि यसले यो विषयमा काम गरिरहेको छ है भनेर। तर मैले चाहिँ आफ्नो व्यवहारिक जीवनमा पनि जातको कुराहरू गरिरहने, उठाइरहने, विभेदको आवाज उठाइरहने भएको हुनाले र धेरैजनाले चाहिँ मेरो बारेमा थाहा भएको भएर ए यसले जहिले पनि त्यो कुरा गर्छ भन्नुहुन्छ।
शान्तिले बसन्तलाई कसरी हेरिराखेकी छिन्?
मनपर्ने मान्छे हो बसन्त चाहिँ। बसन्त किन मौका परे बिचरा मस्किन त मन छ नि बसन्तलाई।
ए हो र,
गेस्ट भन्दा याद आयो, म उहाँको घरमा बसेको थिएँ नि त बागलुङमा चाहिँ। फर्स्ट टाइम उहाँको घर गएपछि चाहिँ ठ्याक्क मेरो रुमी तपाईँको रुमी हो भनेर ठ्याक्क उहाँको मेरो पुरै पोस्टरै पोस्टर राखिदिनु भएको रहेछ कि।
ए यो यस्तो फिल्म छ, यो आइडिया छ भने ए ल गरौँ न त भन्ने हिसाबले त्यो ख्याल ख्यालमै गरियो तिन चारवटा चाहिँ। अब त कसम, अब त लास्ट हो।
मोहन विश्वकर्मा,
ट्रस्ट गरेकोमा धन्यवाद भन्न चाहन्छु। अब जे पनि हुनसक्छ, आफूलाई अलि बलियो बनाएर राख्नु होला।
पुष्पकमल दाहाल प्रचण्ड,
आउँदैछ है त्यतातिर।
सिधै त्यही भने भए हुन्थ्यो त तपाईँले, यत्रो होइन, सिधै केपी ओली भने भए हुन्थ्यो।
प्रचण्डबाट किन स्टार्ट गरेँ?
प्रचण्डको चाहिँ 10वटा टाउको छ अरे भनेर भन्थ्यौँ हामी, त्यो कुरा चाहिँ याद छ, यादको कुरामा चाहिँ होइन।
ऊ बेलामा
उहाँहरू चाहिँ जे होस् हामीले एकदमै एडमायर गर्दै हुर्केको मान्छेहरू के, हामी जुन पृष्ठभूमिबाट आयौँ, यो क्रान्ति जरुरी छ होइन, यो लडाइँ जरुरी छ
ठिक्क ठिक्क
भन्ने हिसाबले चाहिँ सही हो।
प्रधानमन्त्री केपी शर्मा ओली,
काम गर्दाखेरि कम्तीमा तपाईँसँग भेट्दा, तपाईँसँग बोल्दा, तपाईँको बारेमा बोल्दा यसरी गाली नआउने खालको काम गरिदिनुहोस् र त्यो काम गर्न सक्ने, अब तपाईँसँग समय छैन, ऊर्जा छैन, क्षमता छैन भने चाहिँ काम गर्न सक्नेहरूलाई हस्तान्तरण गरिदिनुहोस्।
फिल्म जस्तो भए पनि जे भए पनि होपफुली राम्रै हुन्छ, टचवुड जे भए पनि you've done a great job. एकदम नरुने तपाईँले एकदम हार्ट एन्ड सोल दिएर काम गर्नुभएको छ, so proud of you.
Deepak Rajgiri,
Deepak दाले के भन्ने?
Thank you.
Deepak दाले के भन्ने भने
ए हो होइन, म अघि कुरामा
समीक्षा अधिकारी।
ऊ एकदम ब्रेभ लाग्छ क्या मलाई, जति पनि उसको लाइफमा घटनाहरू घट्यो जुन हामीलाई थाहा छ होइन, उसले जे पनि भोगेको छ, फिल गरेको छ, सायद म त्यो ठाउँमा भएको भए म सक्दैन थिएँ कि जस्तो चाहिँ लाग्छ क्या। उसले त्यति ब्रेभ लाग्छ मलाई ऊ, उसको एज सानो भए पनि।
मनका कुरा मदनसँगको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। करेन्ट्स प्रेजेन्ट्स मनका कुरा मदनसँगको आजको नयाँ श्रृङ्खलामा हामीसँग आफ्ना मनका कुरा साट्नको लागि सर्जक, निर्देशक प्रकाश सपुत र अभिनेत्री स्वस्तिमा खड्का उपस्थित रहनुभएको छ। प्रकाश र स्वस्तिमाको नयाँ चलचित्र बसन्त यही चैत्र 22 गतेबाट रिलिज हुँदैछ। यसका प्रचार सामग्रीहरू तपाईँले हेरिसक्नु भएको छ। आजको यो हाम्रो श्रृङ्खलामा चाहिँ स्वस्तिमा र प्रकाशका मनमा रहेका कुराहरू तपाईँका मनसम्म पुर्याउने कोसिस रहनेछ। करेन्ट्स प्रेजेन्ट्स मनका कुरा मदनसँगको आजको यो श्रृङ्खला कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला। प्रकाशजी, स्वस्तिमा स्वागत छ यहाँलाई।
thank you.
Thank you so much.
अब यो सुरुमै हाँस्यो किन भन्नु होला अडियन्सले, होइन? हामी
नयाँ कुरा होइन यो।
नयाँ पनि होइन, तर यो अफ the record अलिक धेरै नै हाँस्यो हामी हाँस्न पनि। अब हाँसेकै कुराबाट सुरु गरौँ न त, कति रमाइलो भइरहेछ यो पटकको प्रमोसन?
एकदमै रमाइलो भइरहेछ यो पटक।
किन स्वस्तिमा भएर?
भनेपछि अरू बेला स्वस्तिमा नभएर तपाईँलाई खासै रमाइलो भएको थिएन?
रमाइलो भएको थिएन भन्ने होइन नि, एकदमै रमाइलो भइरहेछ अझै भन्ने पो हो। रमाइलो त भइ नै रहन्छ।
ए स्वस्तिमाको
ल कपी पेस्ट हान्ने है मैले पनि।
किन तपाईँ म आफै भएर रमाइलो भइरहेछ भन्न खोज्नुभयो?
होइन, रमाइलो भइरहेछ। फिल्मको प्रमोसन रमाइलो हुन्छ युजली। मलाई चाहिँ प्रमोसन्सको टाइममा चाहिँ भनौँ न प्रमोसन फिल्म आउँदैछ भनेर भन्नलाई यसरी इन्टरेक्सन गर्दाखेरि, किनकि युजली अब हाम्रो यसरी बसेर कुराकानी भनेको फिल्मकै प्रमोसनको बेलामा हुन्छ नि त, सो त्यो नै रमाइलो लाग्छ। अनि फेरि अब को एक्टरहरू यस्तो रमाइलो भइसकेपछि रमाइलो हुनु भइहाल्यो।
रमाइलो हुनुहुन्छ प्रकाशजी।
हुनु जस्तो लाग्छ।
खै अब त्यो साइड त्यति धेरै हामीले एक्सप्लोर गर्न नपाएर पनि हुनसक्छ,
लाइफको ठुलो कुरा तपाईँले मिस गर्नु भएको छ त्यसो भए।
यसलाई मिस गर्दै ठिक हुन्छ होला है प्रकाशजी।
स्किप गरौँ यसलाई, साइडतिर नजाउँ।
कहाँ नजाउँ
साइडतिर नजाउँ है, ठिक छ। तर होइन, रमाइलो हुनुहुन्छ नि उहाँ, हुनुहुन्न र?
होइन, हामीले हेर्नु अब
रमाइलो के हो, परिभाषा के हो रमाइलो भने तपाईँको लागि के हो?
खै त जान्दिनँ, होइन बोलिराख्नेमा त पर्दैन, तर हाँसिराख्ने चाहिँ पर्छ मेरो लागि।
हाँसिराख्ने, धेरै बोलिराख्ने मात्रै रमाइलो हुँदैन नि। हाँसिराख्नुहुन्छ नि उहाँ अहिले पो
अहिले अलि
धेरै कुरा
अहिले केले हाँसो रोकिरहेछ?
अगाडि बढौँ, यो प्रशंसा नगरौँ।
प्रशंसा होइन भन्नुभयो नि त स्वस्ति बारे, अहिले चाहिँ हाँसो अलिक कम भइरहेछ भनेर
होइन, जिस्काइदिएको नि मैले यत्तिकै।
छ।
छैन, एकदम
छैन छैन होइन, त्यस्तो रमाइलो भन्नाले त्यही अघि उहाँले भने जस्तै केमा रमाइलो हुन्छ भन्ने कुरा हो। जस्तो कतिपयसँग चाहिँ भाइब्स मिल्छ होइन, कुनै कुरो कुनै प्रसङ्गमा कुरा गरेर कफी खाँदा खाएर बस्दा पनि रमाइलो हुन्छ, कोहीसँग चिया खाएर बस्दा रमाइलो हुन्छ,
तपाईँलाई केमा हुन्छ? आजको त कफी खाएर बस्दा पनि खासै रमाइलो भएको छैन।
कोहीसँग करेन्ट नुडल्स खाएर बस्दा पनि पिरो हुँदाखेरि पनि रमाइलो हुन्छ।
नुडल्स खाएर
सो रमाइलो चाहिँ सिचुएसनल पनि हुन्छ। एकदम मान्छे नै रमाइलो नरमाइलो भन्ने त हुन्न होला, किनभने मान्छेहरूमा हरेक खालको स्वभाव हुन्छ, हरेक खालको गुणहरू हुन्छ। संवेदना नै हाम्रा मनभित्र नै त्यो हुन्छ नि, पञ्चतत्त्व के अरे के ज्ञानेन्द्रिय के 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 हुन्छ नि, त्यो सबैले आफ्नो आफ्नो काम गरिरहेको हुन्छ कि, रुने पनि हुन्छ, हाँस्ने पनि हुन्छ। तपाईँले भने जस्तै कुन साइड कोसँग अथवा कति बेला निस्किन्छ भन्ने मात्रै हो।
के छ त्यसमा
यत्रो कति बेला यसै यसै रमाइलो हुन्छ।
यत्तिकै।
ओके, हामी बसन्तबाट सुरु गरौँ, त्यसपछि विषय र विषयान्तर प्रसङ्गमा त आउँला हामी होइन। प्रकाश सपुत एउटा यस्तो सर्जक जो आफ्नो सृजना मार्फत चाहिँ प्रश्न गर्छ, समाजलाई गर्छ, व्यवस्थालाई गर्छ, हरेकलाई गर्छ। त्यो बिचमा बसन्तले केलाई प्रश्न गरिरहनु भएको छ?
बसन्तले चाहिँ हाम्रो चेतनामाथि अलिकति, हाम्रो अन्धविश्वासमाथि अलिकति प्रश्न गर्छ भन्दा पनि त्यसलाई चाहिँ रिप्रेजेन्ट गरिरहेको छ। जस्तो समाज यस्तो छ, खासमा यस्तो नभए दिएको भए हुन्थ्यो भन्ने खालको अपेक्षा र समीक्षा छ। यसलाई चाहिँ समीक्षा र अपेक्षाको बिचमा चाहिँ राख्न मिल्छ। त्यो भनेको चाहिँ समाज यस्तो छ तर यस्तो नभइदिएको भए हुन्थ्यो, यस्तो नहुनु पर्थ्यो भन्ने छ। अब यस्तो हुनुपर्छ भन्ने सम्मको त्यो अलिकति अलिकति अगाडि गएर चाहिँ सोच्न सकेको छैन बसन्तसम्मले। तर हामीले चाहिँ अब आगामी सिर्जनाहरूमा चाहिँ त्यसरी पनि सोच्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। तर बसन्तसम्म आइपुग्दाखेरि चाहिँ समाजलाई एउटा जसरी हामी सिर्जनालाई समाजको ऐना भन्छौँ, समाजको प्रतिबिम्ब भन्छौँ, समाजलाई रिप्रेजेन्ट गरेको भन्छौँ, त्यस्तै चाहिँ बसन्तले चाहिँ त्यो एउटा ब्युटिफुल्ली रिप्रेजेन्ट गरेको छ जस्तो लाग्छ मलाई समाज।
जस्तो परिवेश, अब हामीले जति ट्रेलरमा हेऱ्यौँ 62-63को परिवेशमा तपाईँले कथा सृजना र त्यही अनुसारको परिवेशमा चलचित्र निर्माण गर्नुभएको छ। त्यो बेलाको जातीय व्यवस्था, त्यो बेला समाजले हेर्ने दृष्टिकोण अहिलेको समयमा कति रिलेभेन्ट हुन्छ जस्तो लाग्छ? अहिलेको पुस्ताले कति आत्मसात गर्न सक्छ जस्तो लाग्छ त्यो कथालाई?
अब अहिलेको पुस्तालाई पनि जस्तो एकदमै त्यो जेनजी भन्दा पनि तलको पुस्तालाई त थाहा छैन होला होइन, तर अब अहिलेसम्म पनि एटलिस्ट अहिले सोसियल मिडियाको जमानामा चाहिँ जस्तो त्यो घटना उनीहरूले नभोगे पनि, उनीहरूलाई थाहा नभए पनि, जस्तो यदि कोही मान्छेले समाचार पढ्छ उ गर्छ भने आज पनि ती घटनाहरू हामीले पढिरहेका हुन्छौँ, सुनिरहेका हुन्छौँ। र हाम्रो इभन आफ्नो नाम लेख्न बित्तिकै पनि हामीलाई हाम्रो नेपालको जात व्यवस्थाबारे अथवा विभेदबारे त अभियसली सबैलाई थाहा हुन्छ जस्तो नै लाग्छ मलाई चाहिँ, थाहा छ जस्तो लाग्छ। तर व्यवहारिक हिसाबले चाहिँ तपाईँले भने जस्तो त्यो समयमा हामी चाइल्डहुड हुँदाखेरि, हामी बच्चा हुँदाखेरि चाहिँ हामीले चाहिँ प्रत्यक्ष भोग्यौँ भने अब अहिलेको बच्चाहरूले चाहिँ त्यो कुरा चाहिँ एटलिस्ट यो अझै रुरल एरियामा त नभनौँ होइन, अब अलिकति सहर हाम्रो लाइफस्टाइल चेन्ज भएको हुनाले सहरी क्षेत्रमा चाहिँ त्यो कुराहरू अलिकति व्यवहारिक हिसाबले कम छ भन्ने हो। तर व्यवहारभन्दा पनि मान्छेहरूको चेतना हो नि त, सोच हो नि त। सोचमा चाहिँ कहीँ न कहीँ मान्छेहरूमा अझै पनि त्यो अन्धविश्वास अथवा त्यो जातलाई लिएर एक खालको धारणा चाहिँ अहिले पनि छ भन्ने लाग्छ। तपाईँले भने जस्तो अब चलचित्रले चाहिँ यो नयाँ पुस्तालाई जोड्छ कि जोड्दैन भन्ने कुरामा चाहिँ अब चलचित्र भनेको चाहिँ प्रस्तुतिकरण पनि हो, त्यसले मान्छेहरूलाई त्यसका कुनै पनि फ्याक्टरले जोड्न सक्छ अथवा मान्छेलाई हेर्दाखेरि एउटा ए यस्तो पनि थियो भनेर त्यो पात्रहरूसँग कनेक्ट हुन पनि सक्छ, अथवा अहिलेको पुस्ताले चाहिँ ए त्यस्तो खालको समय पनि थियो है भनेर पनि त्यो कुरालाई इन्टरटेन गर्न सक्छ जस्तो लाग्छ मलाई चाहिँ। किनभने हामी फिल्म हेर्दाखेरि त हामीले कहिल्यै नदेखेको देखेकै कुराहरू हुनुपर्छ भन्ने त हुँदैन नि त। सर्जकले त परिकल्पना गरेर अब अहिले त झन् हलिउडमा अर्कै वर्ल्डहरू सिर्जना गरेर त्यसरी पनि चलचित्रहरू बनाइरहेका छन् र त्यसलाई मान्छेसँग हाम्रो भावनासँग कनेक्ट गरिरहेका छन्। हामीले बाँचेको जीवन फरक होला, तर हामीले अनुभूति गर्ने कुराहरू त उस्तै उस्तै नै हो नि त। मान्छे आँसुसँग जोडिन्छ, प्रेमसँग जोडिन्छ, इमोसनसँग जोडिन्छ, सो त्यो कुराहरूसँग कनेक्ट हुन्छ जस्तो लाग्छ। सो एकचोटि अब हाम्रो अब अलिकति नयाँ पुस्ताले पनि चलचित्र बसन्त हेर्नुहोला, तपाईँलाई पनि एउटा समयको अथवा एउटा पात्रहरूसँग तपाईँको एउटा परिचित हुनसक्छ जस्तो लाग्छ मलाई चाहिँ।
स्वस्तिमाको अनुभूति के छ? तपाईँ ठ्याक्क त्यो I think तपाईँ हामी एउटा त्यो ट्रान्जिसनल फेज र जेनेरेसनका मान्छेहरू होइन, ठ्याक्कै अब त्यो चरम विभेदपूर्ण समयको व्यक्तिहरू पनि होइनौँ हामी, तर विभेद भइरहेको समयको व्यक्तिहरू हौँ नि त हामी। जातीय व्यवस्था अनि समाज कसरी महसुस गर्नुभएको छ तपाईँले?
तपाईँले भन्नुभएको जस्तो समय भन्दा नि I think यो चाहिँ डिफ्रेन्सेसहरू चाहिँ भेगको चाहिँ डिफ्रेन्स हुन्छ जस्तो लाग्छ समय भन्दा पनि। समय त लगभग अहिले पनि त्यो डिस्क्रिमिनेसन, त्यो विभेद त I think अहिले पनि छ होला, तर कहाँ छ भन्ने कुरा मात्रै हो होइन। अब त्यही जेनेरेसनको मान्छेले, मेरै जेनेरेसन मात्रै नभनौँ, मसँगै जन्मेको मान्छे, मेरै एजको मान्छेले एउटा भेगमा भोग्नुपर्ने कुरा र म जुन भेगमा हुर्केँ, जन्मेँ हुर्केँ त्यो ठाउँमा भोग्नुपर्ने भनौँ डिस्क्रिमिनेसनै डिफ्रेन्ट थियो होला। सो त्यसरी टाइम भन्दा नि म चाहिँ मोर ठाउँ ठाउँमा डिफ्रेन्ट डिफ्रेन्ट खालको डिस्क्रिमिनेसन छ होला जस्तो लाग्छ।
आफूले देखेको अनुभव गरेको छ यस्ता घटनाहरू?
सुनेको त अब मलाई जहाँसम्म लाग्छ, मैले भनौँ न जबदेखि त्यस्तो टेलिभिजन मैले चाहिँ सुनेको देखेको भन्दा पनि जबदेखि टेलिभिजनहरूमा मैले यस्तै अब कुनै कन्टेन्टहरूको थ्रुबाट, त्यस्तो कुनै कन्टेन्टको माध्यमबाट चाहिँ मैले देखेको हो। त्यसो मैले डिरेक्टली देखेको भनेको चाहिँ मैले अघि भने जस्तै हो कि म जहाँ हुर्केँ त्यहाँ मैले त्यस्तो देख्न पाइनँ कहिले। मैले देखेको भने सञ्चार माध्यमबाट मात्रै देखेको होइन। म एकचोटि लगभग 13-14 वर्षको हुँदाखेरि म फर्स्ट टाइम गाउँ गएको थिएँ, किनकि सबैको तपाईँको यो माओइस्ट इन्सर्जेन्सी सबै भइसक्यो, डेमोक्रेसी आइसकेपछि बल्ल तपाईँको गाउँतिर एक्सेस हुन थाल्यो नि त होइन। गाउँतिर अलिकति बस्नको लागि त्यस्तो एक्सेसिबल थिएन त्योभन्दा अगाडि। अनि म क्लास 7तिर हुँदाखेरि गाउँ गएर मैले फर्स्ट टाइम त्यति बेला चाहिँ एक्चुअलमा मलाई त्यो अहिले पनि मेमोरीमा छ कि त्यो एक्चुअलमै हुँदो रहेछ, त्यो जुन जे पनि एक्टिभिटी भयो होइन, त्यो चाहिँ ल मलाई फिल्मकै सिन हेरे जस्तो फिल भएको थियो त्यो फर्स्ट टाइम गाउँमै जाँदाखेरि हो। त्यही भएर मलाई चाहिँ टाइम लाइन भन्दा पनि मोर कुन ठाउँ भन्ने कुरामा हुन्छ भन्ने कुरा चाहिँ मैले त्यसरी रिलेट गरेँ कि गाउँमा जाँदा चाहिँ मैले फर्स्ट टाइम देखेकै कुरा चाहिँ त्यही हो।
यो कथासँग आफूले आत्मसात कसरी गर्नुभयो त? त्यसो भए त्यति धेरै अनुभूति छैन नि त तपाईँसँग होइन, चाहे त्यो टेलिभिजनको पर्दामा अथवा समाचारमा अथवा केही डकुमेन्ट्रीमा देखेको सुनेको बाहेक त्यही एउटा अनुभूति तपाईँले सेयर गर्नुभयो होइन। कथाको पात्रसँग आत्मसात गर्नको लागि त्यो भोगाइ हुनु र नहुनुले केही फरक पार्यो तपाईँलाई?
होइन, त्यही अघि भने जस्तै मैले देख्दै नदेखेको, सुन्दै नसुनेको कुरा त होइन, देखिरहेको कुराहरू हो। अब जस्तै मेरो साथीहरूको थ्रुबाट मैले सुनिरहेको हुन्थ्यो होला होइन। जस्तै मैले अब फेरि इमोसनको कुरा पनि हो नि त यो होइन। म ह्युमन भइसकेपछि अर्को ह्युमनसँग कनेक्ट हुनलाई मैले देख्दै नदेखेको कुरा भए पनि मैले सुनेकै भरमा पनि म कनेक्ट हुन सक्छु होला होइन। कसैलाई दुःख पुगिरहेको छ भने सायद मैले त्यो सिचुएसनै नदेखे पनि कसैको सुनेकै भरमा पनि त मलाई त्यो इमोसन त फिल हुनसक्छ नि त होइन। कसैको सुख मैले त्यो सिचुएसनै नदेखे पनि त्यो सुख त मैले एज अ ह्युमन बिङ त्यो कनेक्ट भएर त फिल गर्न सकिहाल्छु नि। त्यति ठुलो ल मैले धेरै नभोगे पनि मलाई त्यति त्यो इमोसनमा कनेक्ट हुनलाई गाह्रै हुने कुरा त सायद होइन होला। एउटा ह्युमनले अर्को ह्युमनसँग कनेक्ट हुन त्यस्तो गाह्रो हुन्छ र हुँदैन।
फेरि कलाकारको पेसाको हिसाबले पनि फेरि त्यो त हाम्रो प्र्याक्टिस पनि हो नि त, कि आफूले नबाँचेको जीवन अथवा आफूले नभोगेको जीवन भोग्न पाउनु अथवा भोग्न खोज्नु त हाम्रो कर्मको ऊ पनि नेचर पनि हो नि होइन, त्यो हिसाबले पनि।
अब यहीमा प्रकाशजी, जस्तो जुन बेला तपाईँ सङ्घर्ष गरिरहनु भएको थियो होइन, होइन त्यो जारी छ, त्यो जहिले नै रहन्छ र त्यो निरन्तर रहन्छ।
अहिले पनि जारी छ।
तर केही हुनको लागि जुन बेला सङ्घर्ष गरिरहनु भएको थियो, केही भइसके पछाडि त्यसलाई अहिले थिर राख्नको लागि सङ्घर्ष गरिरहनु भएको छ होला। केही हुनु अगाडि प्रकाश सपुतलाई हेर्ने दृष्टिकोण र केही बनिसके पछाडि प्रकाश सपुतलाई हेर्ने दृष्टिकोणमा बदलाव अथवा अनुभूति गर्नुभएको छ तपाईँले?
अब हेर्ने दृष्टिकोण त अब अरूको दृष्टिकोण भयो होइन, दृष्टिकोण चाहिँ मलाई त्यस्तो ठ्याक्कै अब मान्छेले कसरी
तपाईँलाई गरिने व्यवहार,
आफूले फिल गर्नुभएको छ कि छैन?
सोचिरहेका हुन्छ फिल मलाई व्यवहारिक हिसाबले, जस्तो व्यवहार तपाईँले जातलाई लिएर भन्नुभयो होइन, विभेदलाई को कुरा गर्नुभयो, जातलाई लिएर भनौँ न एक हिसाबले, त्यस्तो मैले व्यवहारिक हिसाबले त अब यहाँ जब सहर पसियो, सहर पसेपछि चाहिँ त्यस्तो कुराहरू गरेन कि।
तपाईँलाई गरिने व्यवहारमा विभेदलाई लिएर।
इभन चाहिँ मसँगै पढेको भोलाराज भण्डारीले होइन, गाउँ हुँदाखेरि हामीसँग कहिले पनि ऊ बसेन, खाएन, हिँडेन होइन, तर एसएलसी दिएर सहरमा पढ्न आउन थालेपछि हामी एउटै कोठामा बस्यौँ कि। भन्न खोजेको चाहिँ त्यसरी प्र्याक्टिकल्ली जब सहरहरू छिर्यो, प्रकाश सपुत बन्ने नबन्ने भन्दा पनि त्यो अलिकति त्यो व्यवहारिक जब लाइफस्टाइल अलिकति चेन्ज भयो व्यवहारिक हिसाबले चाहिँ त्यसपछि अलिक कम कम महसुसहरू हुँदै आयो होइन।
समाज नै चेन्ज भएपछि चाहिँ
अब काठमाडौँमा पनि आएर पनि अब त्यस्तो सुरु सुरुमा त अब जस्तै अब कोठाको कुराहरूलाई लिएर, बसाइको कुराहरूलाई लिएर त्यस्तो त्यो अप्ठ्यारोहरू त हामी झेल्दै झेल्दै नै आयौँ। 2-3 वर्ष त हामीलाई अलिक समस्या नै भयो होइन, त्यसरी झेल्दै चाहिँ आयौँ। सायद अब व्यवहारिक जीवनमा अलिक कम छ, तर सोच त मान्छेको यो हो है यो अथवा भन्ने त आज पनि छ जस्तो लाग्छ मलाई चाहिँ दृष्टिकोण त।
अनि अर्को चाहिँ अब यो भाष्य गलत सुनिएला प्रश्न गर्दाखेरि, तर त्यसलाई त्यही हिसाबले अनुभूति गरेर जवाफ दिनुहोला। तपाईँका सृजनाहरूको प्रश्न जहिले जातीय व्यवस्थामाथि कहीँ न कहीँ जोडिएको हुन्छ, तर तपाईँहरूले गर्ने प्रश्न चाहिँ जहिल्यै समाजले यो छुट्याइदिएको कथित ब्राह्मण अथवा उपल्लो जात भनिएका जातहरूलाई मात्रै हुन्छ। अरे म अघि पनि भाष्य बुझिदिनु होला भनेको छु मैले, तिनीहरूलाई मात्रै प्रश्न गरिन्छ अरे, विभेद तिनीहरूबाट मात्रै भोगियो भन्ने भइन्छ अरे, तर समाजले अथवा त्यो परिवेशले छुट्याइदिएको दलितभित्रको भेदभावको प्रश्न चाहिँ कहिले उठाउनुहुन्न भनिन्छ नि। दलितभित्र पनि त भेदभाव छ नि।
अब यो अलिकति गहन विषय हो। यो अहिले जहिलेबाट विभेदको कुराहरू उठ्यो अथवा दलितहरूले विभेदको आन्दोलनहरूको सुरुवात गरे, आवाजहरू निकाल्न थाले, अनि यसलाई चाहिँ त्यो प्रतिप्रश्नको लागि चाहिँ होइन, पहिला तिमीहरू सचेर आऊ भने जस्तो गरेर त्यसरी चाहिँ त्यो आन्दोलनलाई निरुत्साहित गर्नको लागि बनाइएको भाष्य पनि हो एक हिसाबले। अर्को हिसाबले चाहिँ तपाईँले भनेको कुरा सत्य पनि हो। चेतना चाहिँ फेरि त्यो सबै लेयर लेयर छ नि त समाजमा, लेयर लेयर छ र समस्या नै त्यो हो। र मेरो प्रयास चाहिँ जहिले पनि त्यो सबै लेयरहरू हट्नुपर्छ, त्यो सबै पर्खालहरू भत्किनुपर्छ, चाहे हामीले भनेको दलितभित्रको विभेद होस् या दलित र गैर दलित बिचको विभेद होस्, यो सबै पर्खाल भत्किनुपर्छ भन्ने नै हो मेरो प्रयास चाहिँ जहिले पनि होइन। तर मेरो जहिले पनि मेरो सिर्जनाहरू हेर्नुहुन्छ भने चाहिँ म एकदमै त्यो एउटा के लाइन भन्छ नि, अलिक थिन लाइनमा बसेर चाहिँ काम गरिरहेको हुन्छु कि मैले चाहिँ ल तिमीहरूको गल्ती हो भनेर मैले दोष पनि कसैले लगाएको छैन होइन।
थिन लाइन।
अथवा तपाईँले भने जस्तो कुनै अर्को जातीय उसले चाहिँ तैँले यस्तो सोचिस्, तैँले यस्तो गरिस् भनेर उनीहरूलाई पनि नभन्ने अथवा हामी यस्तो हो भनेर पनि नभन्ने, यो चाहिँ हाम्रो समाजको ऊ चाहिँ यस्तो भइरहेको छ है, यस्तो छ है, यो चाहिँ राम्रो होइन है भनेर मैले थिन लाइनमा बसेर नै आफ्ना सिर्जनाहरू गरिरहेको छु। र त्यसलाई रचनात्मक हिसाबले जम्मा मैले एक दुईवटा सिर्जना त गरेको छु, खासमा मलाई त्यो आरोप लाग्ने मात्रै हो तपाईँले भने जस्तो, किनभने म त्यही कम्युनिटीबाट बिलङ गर्छु, यसले त्यो बाहेक अरू गर्दैन भन्ने खालको मान्छेहरूको बुझाइ हुन्छ। म किन खुसी पनि छु त्यो हिसाबले, किनभने कम्तीमा पनि ती सिर्जनाले प्रभाव त पारेका रहेछन्, कम्तीमा मान्छेलाई थाहा त रहेछ कि यसले यो विषयमा काम गरिरहेको छ है भनेर म खुसी पनि छु। उहाँहरूले मेरो सिर्जना सुन्नुभएको रहेछ होइन। मैले त्यो जुन जुन उमा चाहिँ कुरा बुझ्नुपर्छ, दुईमा होस् अथवा दमाई महाराजमा होस् होइन, यी सबै यही दुईवटा सिर्जना त हो नर्मली अलि बढी इम्प्याक्ट जातलाई फोकस गरेर बनाइएको। तर मैले चाहिँ आफ्नो व्यवहारिक जीवनमा पनि जातको कुराहरू गरिरहने, उठाइरहने, विभेदको आवाज उठाइरहने भएको हुनाले र धेरैजनाले चाहिँ मेरो बारेमा थाहा भएको भएर ए यसले जहिले पनि त्यो कुरा गर्छ भन्नुहुन्छ, तर मेरा अरू सिर्जनाहरू पनि उत्तिकै छन्।
सृजना गरिन्छ प्रकाशजी होइन, जस्तो दुईटा सृजना तपाईँले नाम नै लिइहाल्नुभयो, त्यसले इम्प्याक्ट कस्तो पारो भनेर एउटा सर्जकले पछि हेर्छ कि हेर्दैन? समाजमा यसले कस्तो प्रभाव पारिराखेको छ, यी सृजनाहरूले गर्दाखेरि जे अथवा त्यो विभेद अन्त्यको लागि कहीँ न कहीँ योगदान पुर्यायो पुर्याएन भन्ने चाहिँ हेरिन्छ कि उही तपाईँलाई बेला बेला आरोप लाग्छ नि मतलब त्यो भिडियोमा चाहिँ कन्टेन्टभन्दा धेरै विज्ञापन छपाउँछ भन्ने आरोप लाग्छ नि कि उही पछाडि विज्ञापन अनि ती प्रभाव मात्रै हेरिन्छ?
खत्रै प्रभाव पारिरहेछ भन्यो भने मैले फेरि मलाई अर्को तरिकाले सोचिन्छ होला अथवा घमण्ड भयो यस्तो उस्तो भनेर। केही पनि गरिरहेको छैन भन्ने हो भने फेरि मैले जे प्रयास गरिरहेको छु मेरो प्रयासलाई फेरि किन गरिरहेको छु त भन्ने खालको प्रश्न आउँछ होला होइन। अब हामीले त एउटा सर्जकले आफ्नो दृष्टिकोण पस्कने हो, एउटा इमान्दार भएर आफ्नो कर्म गर्ने हो होइन। अब केही मान्छेमा भए पनि त्यसले कहीँ न कहीँ काम गरिरहेको छ, एटलिस्ट अरू नभए पनि बहस त सिर्जना गरिरहेको छ, कुरा गर्ने मान्छेहरूमा फेरि त्यसले कुरा त सिर्जना गरिरहेको छ, यस्तो भइरहेको छ भनेर होइन। कतिपय कुराहरू मेरा सिर्जनाहरूको बारेमा भनौँ न विश्लेषणहरू भइरहेका छन्। कतिवटा कलेजमा मान्छेहरूले चाहिँ थेसिस लेखिरहनु भएको छ, एउटा दुईवटा युनिभर्सिटीमा त त्यो विषयमा पढाइरहेको कुराहरू पनि मैले थाहा पाएँ होइन। त्यो विषयमा मान्छेहरूले यो देखाएर जस्तो कुरा बुझ्नुपर्छ, दुईको जुन जाले रुमाल फाटेको घटनालाई चाहिँ विभिन्न घटनाहरूसँग जोडेर विभिन्न सङ्घ संस्थाले चाहिँ त्यो भिडियो देखाएर चाहिँ आज पनि जुन किसिमको दलितभित्र पनि एउटा महिलाले भोग्ने जुन पीडा छ त्यो झन् पीडादायक छ भन्ने विषयमा बहसहरू सिर्जना गरिरहेको छ। कतिपय ठाउँमा म गएको ठाउँहरूमा त्यो कुराहरूलाई लिएर चाहिँ यो विषयमा बोलिदिनु भनेर कुरा गरिरहनु भएको छ। हामी आज यदि मैले चाहिँ बसन्तमा त्यो विषय नहालेको भए होइन, यदि चाहिँ भनौँ न ती गीतहरूमा त्यो विषय नहालेको भए आज स्वस्तिमाजीले त्यो विषयमा सायद कुरा गर्ने अर्कै प्रसङ्ग हामी कुरा गर्थ्यौँ होला। उहाँले कुराहरू गरिरहनु भएको छ, तपाईँले कुरा गरिरहनु भएको छ, धेरैजनाले यो विषयमा कुरा गर्नुहुन्छ र त्यसले कम्तीमा पनि सम्बन्धित निकायलाई सोच्न बाध्य बनाउँछ, नीति निर्माणमा सहयोग पुर्याउँछ भन्ने हो। सो एउटा सिर्जनाले चाहिँ बहस सिर्जना गर्छ र त्यो बहसले एउटा नीति निर्माण गर्छ, नीति कार्यान्वयन, कानुन कार्यान्वयन भयो भने समाज परिवर्तन हुन्छ। र कहीँ न कहीँ सानो भूमिका भनौँ न जनआन्दोलनमा कसैले बन्दुक पड्काउनु भयो, कसैले टायर बाल्नुभयो, कसैले कविता लेख्नुभयो, कसैले पत्रकारिता गर्नुभयो होइन, कसैले फोटो खिच्नुभयो, सबैको आफ्नो आफ्नो क्षेत्रबाट सानो सानो भूमिका हुन्छ नि। सो मेरो तर्फबाट मैले सक्ने भूमिका यही नै हो। मेरो सिर्जना नै मेरो आवाज हो, सिर्जना नै मेरो आन्दोलन हो।
सो यही टपिकमा अन्तिम प्रश्न एउटा स्वस्तिमा, त्यस पछाडि हामी अलिकति मुड फ्रेसतिर जाउँला होइन।
यो चाहिँ मुड फ्रेस भएन।
होइन यो त भयो, तर अलिक गहन गइयो कि हामी होइन, तर मजा मलाई यसमै लाग्छ। तर फेरि यही गहन मात्रै बगिरह्यो भने फेरि पुरै संवाद मजा हुँदैन नि त होइन। त्यही भएर सृजनाले समाजमा पार्ने प्रभाव एउटा सर्जकले हेर्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
I think यो चाहिँ एकदमै क्रिएटर्सहरूको लागि एकदमै सब्जेक्टिभ क्वेसन हो कि यो चाहिँ एकदमै बहस भइराख्ने क्वेसन हो कि एउटा केही क्रिएसनले चाहिँ एउटा केही मेसेज दिनुपर्छ कि पर्दैन भन्नेवाला कुराहरू चाहिँ एकदम सब्जेक्टिभ कुरा हो। तर मलाई चाहिँ एज एन अडियन्स मलाई फिल हुने भनेको चाहिँ पहिला सुरु उसलाई जे स्टोरी भन्न मन लागेको छ, it should be not necessarily त्यो कुराले समाजमा चाहिएकै मेसेज दिइराख्नुपर्छ भन्ने पनि म चाहिँ सोच्दिनँ एज एन अडियन्स होइन। तर फेरि एज एन आर्टिस्ट तपाईँले मलाई सोध्नुहुन्छ भने चाहिँ कुनै क्रिएटरले यस्तो स्टोरी टेल गरोस् कि त्यसले हुन्छ नि एन्टरटेनमेन्ट सँगसँगै केही न केही मेसेज दियोस् सो that म पनि त्यसको पार्ट हुन पाऊँ होइन, त्यसले त भोलि ठुलो इम्प्याक्ट पार्छ नि त। सो मेरो लागि चाहिँ त्यो एकदमै दुइटै कुराको हुन्छ नि त्यो एकदमै बिचमा बसेर हेर्छु म चाहिँ।
त्यो त कस्तो असार 15को जस्तो जवाफ ठिकै छ र पनि माने मैले।
कसको जस्तो रे?
के कस्तो
असार 15 दही चिउरा कि यता पनि ठिक्क यता पनि ठिक्क।
होइन हुन्छ त, सबै कुराको यस र नोमा आन्सर हुँदैन नि त। तपाईँको कति कुराहरू चाहिँ भनेको यही नै चाहिन्छ मलाई भन्ने हुँदैन। त्यो अब इनफ्याक्ट क्रिएटर्सहरूलाई कहिले पनि कुनै कुराको प्रेसर चाहिँ दिनु हुँदैन।
ल ठिक छ, Swastima Khadka as a person कसरी हेर्नुहुन्छ त?
तपाईँले कसरी हेर्नुहुन्छ?
स्वस्तिमालाई यसरी।
म यसरी
कसरी?
ऐना छ भने यसरी, छैन भने यसरी हेर्छु।
ओके, शान्ति।
हजुर।
अब शान्तिले कसरी हेर्छिन् भन्ने सम्झ्यौँ न त। शान्तिले बसन्तलाई कसरी हेरिराखेकी छिन्?
शान्तिले बसन्तलाई
त्यसै गरी हो
I think त मायाले उसलाई चाहिँ I think एकदमै मनपर्ने मान्छे हो बसन्त चाहिँ। बसन्त किन मको परे
ए हो र?
भनेपछि आज प्रकाश चाहिँ त्यस्तो मायालु मान्छे हुनुहुन्न।
होइन, त्यो कुरै भएको छैन नि त, हुन्छ कि हुँदैन।
ए
पहिला तपाईँले साथ दिएर बसन्तको सोधिरहनु भएको छ नि, त्यही कुरामा स्टिक हुन अहिले।
होइन, किन बिचमा तपाईँले उ गरेर चाहिँ
होइन उहाँ मस्किनु भयो नि त धेरै, अनि
बसन्त मस्किन्छ होला नि त,
होइन बसन्त होइन नि त अहिले, किन मस्किँदैन?
बसन्त मस्किन्न,
मस्किन्छ नि, मस्किन्छ बिचरा, मस्किन्छ भन्छ नि बसन्तलाई।
पर्सनल भयो यार अलि।
होइन बसन्तको कुरा गरे फेरि,
बसन्तलाई बसन्त
ए सरी।
बसन्तको भने
तपाईँले सृजना गरेको पात्र हो बसन्त, मस्किने खालको बनाउनु भएको छ होइन? मस्किँदैन?
अब मस्कियो।
होइन, बसन्त चाहिँ मस्किँदै मस्किन्छ होला, तर अगाडि त्यस्तो देखाएर भन्दा पनि एक्लै गएर त्यस्तो खालको छ जस्तो लाग्छ।
लुकीछिपी।
के के हो
शान्तिको कुरा गर्नु न, शान्तिले कसरी हेर्छ हो कि क्वेसन।
त्यही त भन्यो त, मायाले एकदमै जस मनबाट माया गर्छ जस्तो लाग्छ मलाई चाहिँ।
बसन्तले शान्तिलाई कसरी हेर्छ?
बसन्तमा चाहिँ सबभन्दा ब्युटिफुल केमिस्ट्री नै शान्ति र बसन्तको जुन उनीहरू बिचको सम्बन्ध छ, जुन उनीहरू बिचको एकअर्कालाई हेर्ने दृष्टिकोण छ, अथवा एउटै महसुस गर्दा पनि एउटै दुईटालाई प्रेम महसुस भएको छ, तर बसन्तले समाजको प्रेसरले अथवा समाजको बुझाइले गर्दाखेरि उसले गर्ने अभिव्यक्त गर्ने प्रेमको शैली र शान्तिले अभिव्यक्त गर्ने प्रेमको शैली एकदमै फरक छ कि। शान्तिमा त्यो उसको प्रेमलाई लिएर जुन किसिमको आत्मविश्वास छ, कन्फिडेन्स छ, त्यो कन्फिडेन्स चाहिँ बसन्तमा छैन। त्यो किसिमको एउटा हेर्दाखेरि चाहिँ नर्मली एउटा लभ स्टोरी देखिन्छ, तर उनीहरूको कन्भर्सेसनहरू हेर्दाखेरि मलाई चाहिँ शान्ति जस्तो पात्रहरू भइदिए हुन्थ्यो, बरु बसन्तहरू नभए पनि हुन्छ होइन। साँच्चीकै इमान्दार साथ भन्नुपर्दा बसन्त चाहिँ शान्तिहरू जस्तो पात्र स्थापित भयो भने चाहिँ म चाहिँ मेरो बसन्त सफल भयो भन्ने सोच्छु। सो शान्तिको अलि ठुलो भूमिका छ यो समाजमा।
बसन्तको पनि त उस्तै भूमिका होला नि फेरि समाजमा,
छ भूमिका त सबैको छ, सबैको छ।
तर तपाईँलाई बसन्तभन्दा शान्ति नै प्रिय रहेछ।
मलाई चाहिँ एउटा समयमा शान्तिहरू भइदिए अझै छिटो परिवर्तन हुन्थ्यो होला भने जस्तो चाहिँ लाग्थ्यो, र आज पनि मलाई लाग्छ त्यो चाहिँ।
त्यो त किन हुनुपर्छ भन्ने कुरा चाहिँ सिनेमा रिलिज भइसके पछाडि थाहा हुन्छ।
चलचित्र भएपछि के मैले भनेँ क्या सबै कसैको प्रशंसा त गरिनँ नि।
त्यो भावनामा बगिँदा बगिँदै मेन स्टोरी आउला फेरि होइन। अब यति लामो सहकार्य, अब त तपाईँहरूले सिनेमा दुईवटा गरिसक्नुभयो, अगाडि भिडियोको पनि सहकार्य छ होइन। अब चाहिँ स्वस्तिमाको लागि चाहिँ प्रकाश कस्तो छन्?
एकदम राम्रो मान्छे हो उहाँ। एक त अब फेरि यस्तो हुन्छ, हामी प्रोफेसनली भेटा भएर प्रोफेसनली पनि जज गर्नुपर्ने हुन्छ। प्रोफेसनली त अब मैले त्यस्तो धेरै भन्नै पर्दैन होइन, उहाँले आफूले आफूलाई एकदमै
त्यो त हामीलाई थाहा छ प्रोफेसनली कस्तो हुनुहुन्छ भने।
के पर्सनली मात्रै भन्नु पऱ्यो तपाईँलाई ऊ मात्रै चाहियो, हेडलाइन्स मात्रै चाहियो, सिधै भन्नु न,
हेडलाइन्स बन्छ र त्यस्तो हेडलाइन बन्ने खालको मान्छे हुनुहुन्छ र?
तपाईँले जसरी पनि बनाइहाल्नुहुन्छ नि होइन। तर जोक्स अपार्ट, तर उहाँ एकदमै अलिक स्ट्रेन्जै हो मान्छे होइन,
के हो त्यो भने नेपालीमा?
अजिब त्यस्तो पनि होइन, तर भन्न खोजेको अलिक उहाँको आफ्नो एउटा डिस्टिङ्क्ट पर्सनालिटी छ होइन, धेरै नबोल्ने, तर एज अ ह्युमन बिङ एकदमै राम्रो मान्छे हो, एकदमै।
उहाँ यो पर्सनल्ली भेट्दा चाहिँ कम बोल्नु हुँदो रहेछ नि, क्यामेरा अन भए पछाडि त फेरि हामीभन्दा धेरै बोल्नेमा पर्नुहुन्छ उहाँ।
होइन। उहाँले भन्नुभएको जस्तै हो, कोसँग बोल्ने भन्ने कुरा हुन्छ, तपाईँसँग बोलेर त उहाँले त्यस्तो खासै केही उपलब्धिजनक केही नदेखेर नबोलाइ पनि हुनसक्छ होइन,
मसँग झन् क्यामेरा अन भए पछाडि चाहिँ धेरै बोल्नुहुन्छ भनिरहेको छु।
बोल्नुभयो भने त्यही त क्यामेरा पछाडिको कुरा गरेँ मैले, अब अहिले त्यही त उपलब्धिजनक भयो नि त, यो त हाम्रो फिल्मको लागि भयो होइन।
क्यामेरा अफ ए ओके ए भने चाहिँ स्वार्थी पो हुनुहुँदो रहेछ त।
बोल्नुहुन्छ त्यस्तो फेरि उहाँको मान्छेहरूको पर्सपेक्टिभ चाहिँ उहाँलाई हेर्दाखेरि एकदमै त्यस्तो अलिक धेरै नै नबोल्ने त्यस्तो पनि हुनुहुन्छ फेरि, खोइ कस्तो कन्फ्युज भयो यार म, कस्तो हो कस्तो हो तपाईँ, म त कन्फ्युज भएँ अरे।
अलिक कन्फ्युजन नै छ मेरो पर्सनालिटी।
होइन, तर जस एकदमै कन्क्लुड गर्नु पर्दाखेरि एज अ होल एकदमै राम्रो मान्छे हो, अनि एज अ ह्युमन बिङ एकदमै गुड मान्छे भनौँ न, सबैभन्दा म्याटर गर्ने भने त्यही नै कुरा हो जस्तो लाग्छ, अरूलाई दुःख नदिने, अरू इन्टेन्सन राम्रो भएको मान्छे हो। अनि त्यस्तो फेरि सबैले उहाँलाई एकदमै सिरियस त्यस्तो भन्नुहुन्छ, उहाँ रमाइलो पनि रमाइलो गर्ने मान्छे हो, रमाइलो गराउने भन्दा पनि रमाइलो गर्न खोज्ने मान्छे हो, राम्रो मान्छे हो एज अ होल।
प्रकाशको लागि स्वस्तिमा
ठिक्क है, ठिकै
तपाईँ जुन यात्रा पार गरेर आउनुभयो,
प्रशंसा।
रामेछापको कुनामा जन्मेर आज नेपालको नम्बर 1 हिरोइनीसम्म भइसक्दा
म धनकुटामा जन्मेको है,
यो एकदमै प्रशंसा। ए हो, तेह्रथुम नजिकै हो नि।
उहाँ पूर्वको कहाँ हो?
ल धनकुटा तेह्रथुम त्यो त सँगसँगै होइन र पूर्व?
अनि तेह्र भने रामेछाप भनेर त यहीँ हो, 3 घन्टा उता।
ए त्यही त धनकुटा भन्नुभयो नि त, अनि त्यही भएर
अनि धनकुटामा जन्मेको हो म, रामेछाप त यहीँ भइहाल्यो नि त, रामेछाप त 3-4 घन्टाको बाटो हो,
ठिक छ, यो
तेह्रथुम
यहीँ डाँडा पारी हो।
भौगोलिक दूरीको प्रसङ्गलाई साइडमा राखेर
के भन्नु त क्वेसन मेरो लागि को हो भन्नुभयो?
स्वस्तिमा तपाईँको लागि को होइन, कस्तो हुनुहुन्छ?
ए
ए त्यो भन्नु होला फेरि बिर्सेर।
फ्याट भनिहाल र अब बचेको त्यति एउटा छ जीवनमा, सबै त गइसक्यो।
एउटा भनाइ छ नि
संस्कृतमा के के भन्छ?
संस्कृतमा, तुम तो डुबेछ। ल अब धेरै भयो हाँस है, एकदम
कामको हिसाबले एकदमै प्रोफेसनल, एकदमै अन्डरस्ट्यान्डिङ
हामीलाई थाहा छ त्यो त।
थाहा छ उहाँलाई त्यो
थाहा छ होइन, एकदमै हुन्छ नि। भर्खरै एकदम हाँसिरहेछ, जिस्किरहेछ, अब कामको के कुरा गर्ने, हजुर यो किन त्यो स्विच भइदिने कि ट्याक्कै अर्कै अर्कै हो क्या, को हो यो बनाए जस्तो। एकदमै कामलाई लिएर सिरियस, भेरी प्रोफेसनल, अनि र अन्डरस्ट्यान्डिङ पनि कम्फर्टेबल कामको हिसाबले लिएर। अब व्यक्तिगत रूपमा पनि
कसरी हेर्नुहुन्छ अरे।
जे होस् उहाँले भनेका व्यक्तिगत रूपमा चाहिँ उहाँले, म नर्मली अलिक सेन्सिटिभ नै मान्छे हो, मलाई मान्छेले मसँग कुरा गर्दाखेरि कसरी कुरा गरिरहेछ, कुन रूपमा कुरा गरिरहेछ, कसरी भनिरहेछ भन्ने कुराहरू म एकदमै धेरै त्यो मनमा नै त्यो कुरालाई विश्लेषण गरेर मात्रै त्यो मान्छेहरूसँग मेरो थोरै कुरा हुने नै कारण चाहिँ मलाई कुरा गर्नलाई चाहिँ केही प्रसङ्गहरू चाहिन्छ, केही विषयहरू चाहिन्छ, मैले भनेका कुराहरूमा पनि अर्थ चाहिन्छ र उसले भनेका कुराहरूमा पनि हामी किन गफ गरिरहेका छौँ, किन कुरा गरिरहेका छौँ भन्ने कुराहरूको चाहिँ अलिक ऊ चाहिन्छ। उहाँसँग चाहिँ केही त्यो गहन अर्थपूर्ण कुराहरू पनि हुन्छ हाम्रो कामलाई लिएर, यो समाजका विभिन्न विषयवस्तुहरूलाई लिएर, र एट the same time कहिलेकाहीँ कुरा गरिरहँदाखेरि के कुरा गरिरह थाहै नभएको जस्तो पनि हुन्छ।
I think हामी डेप्थमा जाँदै थियो, जाँदा जाँदै एकैछिन लाइट बनाऊ भनेको धेरै लाइट भयो कि जस्तो लाग्यो हाँसेर।
हाँसो नै हामीले कन्ट्रोल गर्नको लागि क्यामेरा अफ हानेर ठिक छ।
तर यति हाँसो पनि त चाहिन्छ नि त जिन्दगीमा।
त्यही त,
कतिको हाँस्ने मान्छेमा पर्नुहुन्छ तपाईँहरू? आज त हाँसिहाल्यो नर्मल्ली, नर्मल लाइफमा।
अब हाँस्न पाए त हाँसिन्छ नि, हाँस्न पाए त हाँसिन्छ, तर म कम्पेरिटिभली अलिक कम हाँस्छु, उहाँ चाहिँ हाँस्नुहुन्छ जस।
म त धेरै नै हाँस्छु जस्तो लाग्छ, एकदम धेरै नै हाँस्छु। हाँस्नु त रमाइलो गर्छु, हाँस्ने भनेर फेरि ह्या गरेर यत्तिकै बिना कारण तपाईँ जस्तो किन हाँस्ने हो र होइन, तर केही कारणवश रमाइलो चाहिँ गरिन्छ भनौँ न हाँस्ने।
होइन, त्यो हाँस्ने वातावरण सिर्जना, हाँस्नको लागि चाहिँ कस्तो एफोर्ट पनि लगाइन्छ नि त, वातावरणलाई कम्फर्टेबल बनाउने, मान्छेहरूसँग कुराहरू सेयर गर्ने, मजाक गर्ने, त्यो कम्फर्टेबल बनाएर पनि उहाँ चाहिँ त्यो जस वातावरणलाई चाहिँ हँसिलो बनाइदिनुहुन्छ
On the set Prakash Sapu describe गर्नु न त।
यस्तो फर्स्ट अफ अल चाहिँ त्यही हुन्छ, तपाईँले पर्सनली मात्रै सोध्न खोज्नुहुन्छ, तर किनकि हाम्रो
तर तपाईँले त एज अ दुईटा न्यारेटिभले हेर्नुभयो तपाईँले, जस्तो बसन्तमा सहकार्य गर्दा एज अ डिरेक्टर र आजको एक्टरको रूपमा तपाईँले हेर्नुभयो, अर्को सिनेमामा काम गर्दाखेरि उहाँ विशुद्ध कलाकारको रूपमा मात्रै हुनुहुन्थ्यो। तपाईँले त दुईटा भर्जन देख्न पाउनुभयो नि त उहाँको।
त्यही त हो, एकदम कम्प्लिट दुइटा भर्जन नै उहाँ हुनुहुन्थ्यो आफ्नो जस्ट त्यो आफ्नो फिल्मको सेटमा र जस्ट भनौँ न अरूको सेटभन्दा पनि त्यो त अरूले लिड गरिरहेको सेटमा चाहिँ उहाँ जस्ट अलिकति डिफ्रेन्ट नै हुनुहुन्थ्यो। त्यो फेरि हुन्छ भने किन पनि हुन्छ भन्दाखेरि तर मेरो चाहिँ अलिक अर्कै थियो। म पनि मेरो सेटमा अर्कै थियो भन्ला, तर फेरि मेरो चाहिँ अर्को तपाईँभन्दा त्यो डिफ्रेन्ट खालको थियो कि जस्ट उहाँ तर आफ्नो सेटमा चाहिँ मोर अझै अलिकति, किनकि उहाँ धेरै त्यस्तो धेरै मान्छेसँग कम्फर्टेबल हुने मान्छे चाहिँ होइन होइन, तर उहाँको आफ्नो बसन्तको सेटमा चाहिँ he was more अलिकति धेरै कम्फर्टेबल।
भूमिकाको हिसाबले।
I don't know त्यो कम्फर्टेबल बनाउनुपर्छ भनेर हो कि होइन, कि उहाँ कम्फर्टेबल किनकि टिमहरू आफ्नो आफूले बनाएको टिम, आफूले चिनेको टिमहरू धेरै हुने भएको भएर हो कि, त्यसमा चाहिँ he was more अलिकति फन रमाइलो खालके होइन त्यो। अनि हरिबहादुरको जुत्तामा चाहिँ अलिकति रिजर्भ हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई, तर सेटमा एकदमै जे होस् मलाई काम गर्न एकदम कम्फर्टेबल। अनि हामी फेरि हाम्रो रिलेसन चाहिँ हामी त्यतिकै अघि जस्तै अब हँसी मजाक गरिराख्ने, रमाइलो गरिराख्ने भएको भएर मलाई चाहिँ एज अ को एक्टर रमाइलो लाग्ने मान्छे काम गर्नलाई।
तपाईँको अनसेट स्वस्तिमा खड्का, अब तपाईँको आफ्नै सिनेमाको हिरोइन र को एक्टर अरू चलचित्रमा।
होइन, मलाई स्वस्तिमाजीको चाहिँ जो डे फर्स्टबाटै हामीले कुरा बुझ्नुपर्छ गर्दाखेरि नै, जस्तो मसँग मात्रै कस्तो व्यवहार गर्छ अथवा मसँग राम्रो छ कि छैन होइन, मसँग कस्तो बोल्छ, मसँग कतिको कम्फर्टेबल छ भन्ने कुराले भन्दा पनि ऊ एज अ ह्युमन अरूसँग पनि कस्तो व्यवहार गर्छ, अरूसँग कतिको कम्फर्टेबल भइदिन्छ, अरू मान्छेहरूलाई कतिको दुःख दिन्छ अथवा सजिलो बनाइदिन्छ भन्ने कुराहरूले चाहिँ म मान्छेलाई समग्रतामा त्यसरी हेर्छु कि। जस्तो हामी त कहिलेकाहीँ इन्डिभिजुअल मान्छेहरूसँग कुनै कारणले, कुनै प्रसङ्गले, कामले होइन, अथवा स्वार्थले अथवा मायाले, सम्बन्धले पनि कोही मान्छेहरूसँग त राम्रो हुन सक्छौँ अनि अरू मान्छेहरूसँग नराम्रो हुन सक्छौँ नि त। सो उहाँ चाहिँ मलाई सेटमा सबैजनासँग उत्तिकै कम्फर्टेबल, उत्तिकै सजिलो, उत्तिकै क्लोज, फ्रेङ्कली, हँसी मजाक गर्ने, कम्फर्टेबल बनाइदिने त्यो खालको भएर मलाई डे फर्स्टबाट नै खासमा चाहिँ यस्तो खालको नेचर भयो भने चाहिँ काममा अथवा हाम्रो लाइफ उसको सोहीमा आफ्नो लाइफ पनि जोयफुल भयो र अरूलाई पनि सजिलो भयो भन्ने खालको महसुस चाहिँ मलाई हाम्रो कुरा बुझ्नुपर्छदेखि नै लागेको थियो। र बसन्तसम्म आइपुग्दाखेरि चाहिँ अब हामीले एक दुईवटा काम पनि गऱ्यो र त्यो प्रोसेसमा अलिकति पर्सनल्ली पनि अलिकति कुराहरू हुने, आइडियाहरू सेयर हुने, एक दुईचोटि भेटघाट हुने भएको भएर अलिक पर्सनल्ली पनि थोरै त्यो ग्याप कम भयो भनौँ न। अनि त्यसपछि अब बसन्तको सेटमा चाहिँ म अलिकति मोर कन्सियस थिएँ कि उहाँलाई अब त्यो नयाँ ठाउँमा लिएर गएको, मेरो जस्तो अरू धेरै टिमहरू नयाँ नै थियो अनि अरू कलाकारहरू पनि भाइहरूले टेक केयर गरिरहेको थियो। सो उहाँसँग चाहिँ मैले सुरुबाटै मैले नै कुरा गरिरहेको, मैले नै उहाँको हरेक कुरा डिल गरिरहेको, आइडियाहरू सेयर गरिरहेको भएर उहाँलाई चाहिँ मलाई त्यो भनौँ न अलिकति एज ए गेस्ट जस्तो त्यो तरिकाले चाहिँ त्यो खालको रिलेसन बन्डिङ भयो। बसन्तको सेटमा चाहिँ यता हरिबहादुरको जुत्तामा आउँदाखेरि चाहिँ उहाँले काम गरिसकेको टिम भएको भएर उहाँ हामी हुँदाखेरि पनि अब हाम्रो कुराहरू पनि आफ्नो तरिकाले भइ नै रहेको हुन्थ्यो, तर उहाँ अरू अरू टिमसँग अलिकति क्लोज हुँदाखेरि चाहिँ म आफ्नो स्पेसमा बसिरहेको हुन्थेँ। त्यस्तो
त्यही हो, त्यसलाई त्यही
त्यही नै हो।
मलाई गेस्ट भन्दा याद आयो, म उहाँकै घरमा बसेको थिएँ नि त बागलुङमा चाहिँ, अनि फर्स्ट टाइम उहाँको घर गएपछि चाहिँ ठ्याक्क मेरो रुमी तपाईँको रुमी हो भनेर ठ्याक्क मेरो पुरै पोस्टरै पोस्टर राखिदिनु भएको रहेछ कि, सुनिलले राख्नुभयो तपाईँले राख्नुभयो, त्यो चाहिँ मैले थाहा भएन, सोधेन मैले त्यो सोध्न चाहिँ।
भनौँ।
तर एकदम
कि प्रकाशजीले रुममा उहाँ स्वस्तिमाकै फोटो राख्नु भएको छ गाउँमा सबै?
होइन, त्यो अब बेडहरू ऊहरू राम्रो थिएन अनि त्यो त्यस्तै त्यस्तै गरेर भए पनि भुलाउँ भनेर।
कसो राख्नै मिलेन नि त्यो त भुलाउनु। तर होइन, मैले त्यो मसँग त्यो भिडियो पनि ठ्याक्कै छिर्ने बित्तिकै म एकछिन सक भएको थिएँ कि मेरो के फिल्म कुन कुन फिल्महरूको मेरो मोडलिङ गरेको पिक्चर्सहरू पुरा रुमभरि नै थियो कि। That was really nice of him, hospitality, hospitable भन्ने कुरा देख्यो नि त।
होइन उहाँको
अरूको त त्यस्तो राख्नु भएको छैन, उहाँकै मात्रै हो नि पोस्टरहरू कि अरूको आर्टिस्टहरू पनि राख्नुहुन्छ कि नजाँदा पछि चेन्ज होला कि त्यो फेरि?
अरू रुममा त गएर मैले हेरेन, त्यो त होला नि त, अब अर्को एक्टरसँग काम गर्दाखेरि फेरि उहाँलाई त्यो नाइस फिल गराउनु त्यो त भइहाल्न सक्छ नि, तर मैले भनेको त्यो मेरो साइडबाट मलाई नाइस फिल भयो भन्नु खोजेको।
अनि I think अघि तपाईँले भन्दाखेरि त्यो सबैसँग कम्फर्टेबल बनाउने र उ गर्ने भएर त अहिलेको डिमान्डेडमा हुनुहुन्छ नि स्वस्तिमा फेरि। त्यो सबैलाई आफ्नो बनाउने, कम्फर्टेबल बनाउने, जोयफुल बनाउने भएर त डिमान्ड आइछ नि।
तर एट the same time फेरि उहाँ एकदमै धेरै प्रोफेसनल पनि हुन्छ। काम गर्नु अगाडि चाहिँ उहाँले धेरै पटक नै सोच्नुहुन्छ, प्रश्नहरू गर्नुहुन्छ कि यसको मतलब यो होइन कि यो काम गरिहाल्ने होइन ऊ पनि गरिहाल्ने भन्ने हुँदैन। तर काम सेटमा गइसकेपछि चाहिँ उहाँ
एकचोटि ओके भनिसके पछाडि then त्यो मेरो आफ्नै प्रोजेक्ट हो, मेरो आफ्नै नै हो भनेर लाग्नुहुन्छ। That's good. अर्को चाहिँ अब प्रकाशजी यो आरोपहरूबाट कहिले वञ्चित रहनु भएन, पछिल्लो समयको आरोप आफ्नै वचनको पक्का छैन भन्ने।
जस्तै
जस्तै एक त यो खासमा यो मलाई प्रश्न गर्न पनि मन थियो, तपाईँ एउटा यस्तो सृजनाको हिसाबले यस्तो सर्जक हो कि आफ्नो एउटा सृजना दर्शकमाझ नपुर्याइकन अर्को सृजनामा हात हाल्ने व्यक्ति होइन तपाईँ। जति मैले तपाईँका सृजनाहरू हेरेँ, सङ्गत गरेँ, बुझेँ, तर यो वर्ष यस्तो भएछ कि तपाईँलाई यस्तो भएछ कि अब होस् गर्दिनँ म एक वर्ष भनिसकेर वचन दिइसके पछाडि पनि ल होइन एउटा त नछोडौँ, आफ्नै सामाजिक सञ्जालबाट दिनुभयो नि, मेरो सकियो आदरणीय दर्शक पनि यति नै हो, अब एक वर्षलाई म गर्दिनँ भनेर होइन, आफ्नो वचनको पक्का रहन नसक्ने आरोप र यति धेरै सृजनाहरूमा एकैचोटि हात हाल्ने के आपत आइलाग्यो तपाईँलाई?
हजुर एउटा घर किनेको थिएँ, गाडी किन्यो, ऋण थियो हजुर।
यो त हाँसी मजाक भयो।
होइन, मलाई चाहिँ अलिकति यो एक दुई वर्ष जस्तो चाहिँ अलिकति फिल्मी फ्यामिली अलिकति ठुलो होस्, आफ्नो फिल्म क्षेत्रमा पनि केही न केही भूमिका होस् भन्ने हिसाबले पनि त्यो अलिकति अगाडिबाटै काम गरिरहेको मान्छेहरूसँग चाहिँ केही प्रोजेक्टहरू चाहिँ अलिक पहिल्यै नै यो बसन्त अगाडि नै साइन गरिसकेको भएर चाहिँ सोल्टिनी लगायतको केही प्रोजेक्ट चाहिँ मैले पहिला नै गरेको थिएँ। पूर्णबहादुरको सारङ्गी गर्नुको चाहिँ छुट्टै खालको सेन्टिमेन्ट थियो त्यसको कथाले, अथवा त्यो सुरुमा काम गर्दाखेरि चाहिँ छुट्टै आइडियामा यसरी चाहिँ अलिकति बाहिरतिर पनि जाने अथवा त्यो खालको एउटा कन्सेप्टमा त्यो काम सुरु भएको थियो, त्यसरी गरियो। अनि पछिल्लो चाहिँ फेरि अब केही आइडियाहरू नै मन परेर गर्ने हो, त्यो सम्बन्ध यो कुराहरू त फेरि सेकेन्डरी कुराहरू भयो। अनि जतातिर हिँड्यो नि अनि त्यही नि त्यतैतिर नै त्यो बाटोमा सम्भावनाहरू ऊहरू आउने रहेछन् कि। जस्तो रिसेन्टली फिल्म गरियो, फिल्मको मान्छेहरूसँग सङ्गत भयो, उहाँहरूसँग भेटघाट भयो, अनि त्यसपछि ए यो यस्तो फिल्म छ, यो आइडिया छ भने ए ल गरौँ न त भन्ने हिसाबले त्यो ख्याल ख्यालमै गरियो तिन चारवटा चाहिँ। अब त कसम अब त लास्ट हो।
त्यस्तो भन्ने चाहिँ किन त अनि फेरि नभन्नु नि त, किन अहिले फेरि लास्ट किन भनेको त नि?
हो त्यही भनेको ऊ आफैले स्वीकार्नुहुन्छ नि त, फेरि म अलिकति भावनात्मक मान्छे छु भनेर भावनामा बगेर लेखिहाल्नुहुन्छ होइन।
लेख्नु नै भएको थियो कि भन्नुभएको थियो?
अनि लेखेपछि अर्को राम्रो प्रोजेक्ट आयो, साइन गरिहाल्नुहुन्छ।
होइन, एक्चुली जस अब कामहरू धेरै होला जस्तो लाग्यो, त्योभन्दा नि रिलिज एकैचोटि होला जस्तो लाग्यो होइन।
खानुभएको थियो?
अनि 2082 सम्मको लागि चाहिँ यो अन्तिम नै हो भनेर लेखेको थिएँ कुन बेलामा
माइती घरको बेलामा होला है,
अनि फेरि अर्को फेरि साइन गर्नुभयो?
माइती घरकोमा। अनि अर्को एउटा त्यसपछि चाहिँ एउटा साइन भनौँ न, भगवान्को कृपाले अवसरहरू।
आइडिया मन पर्यो।
The ultimate noodle experience. Current 3X Spicy Noodles. Bold and flavorful.
Current हाम्रो टाइटल स्पोन्सर, गफलाई अलिक स्पाइसी बनाउनु पर्यो। तपाईँहरू दुवैजना मेरो अन्तर्वार्तामा धेरै पटक आएको हिसाबले धेरै आइडियाजहरू छ के हुन्छ यसमा भनेर होइन, त्यही भएर अलिकति भिन्न बनाउने कोसिस चाहिँ आज म तपाईँहरूसँग रिलेटेड भएका व्यक्तिहरूको नाम लिन्छु, उहाँहरूलाई के भन्न मन छ र यादहरू के छन् त्यो सम्झ्यौँ। त्यति सम्झ्यो भने खासै यो अन्तिममा तपाईँलाई अप्ठ्यारो पनि नपर्ने रहेछ होइन?
के भन्न मन छ त उहाँलाई भन्दा भइहाल्यो, तपाईँलाई किन भन्ने?
होइन मलाई भन्ने होइन, उहाँलाई भन्ने हो, यहीँबाट भन्ने के।
चिनेकै मान्छे हो नि त।
तर
फोन गरेर भन्न मिल्छ?
यहाँ क्यामेरा अगाडि किन भन्नु? ल याद त भनौँ, तर उहाँ
भन्नु न ल ल त त्यही त यादहरू के भन्न मन छ अथवा के याद आउँछ तपाईँको इच्छा के, तपाईँ जे भन्नुहोस् न, नपेल्नुहोस् न मलाई, याद नपेल्नुहोस् मलाई, यता आउनु म बस्छु त्यता।
आफै चलाउनुहोस्।
प्रकाशजीबाट सुरु गर्छु ल, यादहरू अथवा के भन्न मन छ है। अब तपाईँले डिबेट खासै गर्नुभएको छैन, त्यही भएर के भन्न मन छ भने म आउँछु, फोन गर्न मन छ भने सो सकेपछि फोन गरौँ न है।
ल गरौँ।
सुरु गरौँ। हरिवंश आचार्य,
अहिले त अब धन्यवाद भन्न मन छ उहाँसँग, उहाँको त्यो समग्र कलाकारिताको यात्रामा उहाँले नेपाली समाजमा कला मार्फत पुर्याउनु भएको योगदानप्रति र अहिले चाहिँ हरिबहादुरको जुत्तामा उहाँसँग स्क्रिन सेयर गर्ने मौका मिल्यो, उहाँसँग स्क्रिन सेयर फेरि गर्ने मौका मिल्यो, त्यसको लागि धन्यवाद भन्न चाहन्छु। यादहरू पनि थुप्रै छन् अहिले चाहिँ, जस
याद आयो मलाई पनि।
याद आयो के आयो त्यो स्याड भयो। रिसेन्टली चाहिँ त्यही हामी हरिबहादुरको सेटमा चाहिँ यो मेरो यो पछिल्लो कन्ट्रोभर्सी र अनि उहाँहरूको पनि त्यो के के आइरहेको थियो सँगै, अनि हामी दुईजनाले एकअर्कालाई अब है कन्सल्ट गर्दै बसिरहेको थियौँ होइन।
कन्सोल गर्नु।
उहाँले अब ल बाबु भनेर सम्झाउनुहुन्थ्यो, मैले पनि सर भनेर सम्झाउँथेँ। त्यो चाहिँ याद आयो अहिले ठ्याक्कै तपाईँले भन्दा।
समीक्षा अधिकारी,
समीक्षा अधिकारीलाई चाहिँ यो हामी दुई तिनवटा गीतमा हामीले सहकार्य गऱ्यौँ। त्यो एउटा सिर्जनामाथि ट्रस्ट गरेकोमा र आफ्नो आवाज दिएकोमा धन्यवाद दिन चाहन्छु। उसले आफ्नो जीवनमा जुन यात्रामा जे जे कुराहरू भोग्यो र त्यसलाई चाहिँ जितेर अगाडि बढिरहेको छ। सो त्यो अलिकति इन्सपाइरिङ हुन सकेकोमा, स्ट्रङ हुन सकेकोमा पनि उसलाई म बधाई दिन चाहन्छु, thank you भन्न चाहन्छु। समीक्षासँग चाहिँ त्यस्तो धेरै यादहरू छैन। अब खासै पर्सनल्ली उसँग भाइहरूको बढी कुरा हुने भएको हुनाले मेरो काम गर्दा पनि भाइहरूले नै बढी कम्युनिकेट गरिरहेको हुन्छ अलि, अनि त्यस्तो इभेन्टहरू पनि हामी सँगै परेको छैन। सो अब पछि इभेन्टहरू भयो भने सायद केही यादहरू बन्न सक्छ समीक्षासँग चाहिँ।
पृथ्वी थकाली,
पृथ्वी दाईसँग त याद नै याद छ होइन। पृथ्वी दाई त अब के भन्ने, मैले आफ्नो लाइफको यात्रामा अब त्यसरी भन्दाखेरि अरूको चित्त दुख्न सक्छ, त्यसरी जेनरलाइज त गरेको होइन, तर मैले मेरो यात्रामा जति मान्छेहरूको साथ पाएँ, आशीर्वाद पाएँ, म र आज म जहाँ छु मैले केही न केही जानी सकि नसकी एउटा पे ब्याक गरेँ जस्तो लाग्छ कि सबैलाई चाहिँ। मेरो यात्रामा कसैलाई केही अप्ठ्यारो पर्दा होला अथवा कसैलाई माया दिएर होला, कुनै कसैलाई केही फेभर गरिदिएर होला होइन, त्यो एकदमै त्यो मूल्य त हुँदैन होइन। जसले आफ्नो मनदेखि सहयोग गर्नुभयो, हौसला दिनुभयो, त्यसको कुनै मूल्य हुँदैन, त्यसलाई पे ब्याक गरेर पे ब्याक हुने भन्ने त लाग्दैन। तैपनि एटलिस्ट मैले उहाँको लागि यति गरेँ है भन्ने चाहिँ सबैजनाको जस्तो मैले सम्झेअनुसार चाहिँ छ। र एउटा मात्रै व्यक्ति हो जसले मेरो यात्रामा चाहिँ निस्वार्थ अथवा हौसला दिनुभयो, जसलाई चाहिँ मैले कुनै पे ब्याक गर्नु परेन अथवा जसले त्यो अपेक्षा नै राखेन कि त्यस्तो व्यक्ति चाहिँ हो पृथ्वी थकाली दाई। उहाँ इभन चाहिँ मलाई उहाँसँग त थुप्रै मोमेन्टहरू धेरै छ पृथ्वी दाईसँग, तर एउटा चाहिँ के मोमेन्ट याद छ भने चाहिँ म एकदमै अप्ठ्यारो अथवा सिचुएसनबाट गुजिरहेको बेलामा चाहिँ हेर केटा, सबभन्दा ठुलो कुरा बाँच्नु हो, बाँच्नको लागि खानुपर्छ होइन। अनि उहाँले एउटा थकाली भान्साघरमा लगेर ठमेलमा हो, आज पनि मलाई थकाली खान मन लाग्यो भने चाहिँ त्यहाँ जान्छु होइन। मैले पहिलोपटक निश्चल सरलाई पनि त्यहाँ भेटाएको थिएँ कि फोटो खिचाएको थिएँ एउटा। अनि उहाँले चाहिँ त्यो थकालीमा लगेर मलाई त्यो भान्साघरमा लगेर तँलाई कुनै दिन खल्तीमा पैसा नभएर खाना अभाव भयो भने चाहिँ यहाँ आएर खानु अनि मेरो नाम लिनु अनि खाएर जानु भनेर भन्नुभएको थियो। त्यो चाहिँ याद आउँछ, तर मैले कहिल्यै खानु परेन त्यसरी।
तर त्यो हौसला थियो नि त फेरि तपाईँलाई जुनसुकै अवस्थामा भए पनि।
त्यसले मलाई ठुलो मोटिभेट गराएको थियो। मैले धेरै अहिले कफी धेरै खानुको कारण पनि पृथ्वी दाई हो। फेरि उहाँले मलाई जहिले याकानेति बोलाउने अनि दाईसँग बसेर मजाले कफी खान पाउने, आफूलाई त्यो ल्याभिस फिल हुने।
मोहन विश्वकर्मा,
मोहन सर चलचित्र बसन्तको प्रड्युसर हुनुहुन्छ।
नाना थकालीको कोही हो?
अनुरोधले को होइन, छुट्टै हो उहाँ चाहिँ।
पृथ्वी थकाली भने ए
के थियो अरे, दुईवटा थियो होइन, यादहरू र के भन्न
मोहन विश्वकर्मा यादहरू र के भन्न मन?
के भन्न चाहनु
चाहनुहुन्छ? ए ट्रस्ट गरेकोमा धन्यवाद भन्न चाहन्छु। अब जे पनि हुन सक्छ, आफूलाई अलि बलियो बनाएर राख्नु होला है। अहिले अलिकति हेल्थमा इस्युज भइरहेछ मोहन सरको चाहिँ। सो अहिले रिसेन्ट हाम्रो इभेन्टहरूमा आउन पाइरहनु भएको छैन र तपाईँलाई अलिक छिटो निको होस् र हामीसँग जोइन गर्नुहोस् यो प्रमोसनको यात्रामा भन्न चाहन्छु।
अनुरोध भट्टराई,
मुम्बई बस्नुहुन्छ, छिटो आउनु होला। र मोमेन्टहरू त थुप्रै छ मोहन सरसँग पनि, एकदमै राम्रो मान्छे, मनको चाहिँ एकदम राम्रो मान्छे।
अनुरोध भट्टराई
अनुरोध दाईलाई धन्यवाद दिन चाहन्छु। अनुरोध दाई, यो त सबै पुरै धन्यवादै भन्नुपर्ने मान्छेहरूको नाम लिनुभएछ तपाईँले। अनुरोध दाई पनि यस्तो मान्छे हो।
नलिनुपर्ने पनि होला पछाडि।
अनुरोध दाई चाहिँ कस्तो मान्छे हो भने चाहिँ म दोरीमा काम गर्दाखेरि आएर मैले गीत गाएको देखेर चाहिँ मैले तिम्रो लागि के गर्न सक्छु भनेर उहाँले भन्नुभयो होइन। अनि मैले चाहिँ अब त्यतिखेर चाहिँ विदेशतिर जानु ठुलो एकदमै के हुन्छ नि, इभेन्टहरूमा जानु त अहिले पो एकदमै अलि धेरै नै भयो, त्यतिखेर त एक्सेस पनि कम हुन्थ्यो, भिजाहरू पनि कम लाग्थ्यो, त्यो नेपालीहरू अलिक कम पनि थिए सुरु सुरुका दिनहरूमा। ल म एकचोटि विदेश जाने मन छ दाइ भनेर भनेको थिएँ मैले त्यो ऱ्यान्डमली जिस्केर। अनि उहाँले चाहिँ अरू छुट्टै इभेन्ट भइरहेको थियो, प्रमोद खरेल दाई र सम्झना लामिछानेको एउटा इभेन्ट भइरहेको थाहा पाउनु भएछ। अनि त्यो इभेन्टको मान्छेसँग कन्ट्याक्ट गरेर एउटा नयाँ मान्छे भाइ छ, राम्रो गीत गाउँछ, पर्फर्मेन्स राम्रो गर्छ, त्यो भाइलाई ल्याइदिनु, अस्ट्रेलिया ल्याउनु पऱ्यो तपाईँको इभेन्टमा, मैले के गर्नुपर्छ भनेपछि उहाँले सबै कस्टहरू हालेर भिजाको पैसा दिएर टिकटको पैसा दिएर मलाई पहिलोपटक अस्ट्रेलिया इन्भाइट गर्नुभएको थियो कि, जब कि उहाँलाई केही आइडिया नै थिएन त्यो इभेन्ट कसरी हुन्छ के हुन्छ भनेर। अनि दुई तिनवटा टुर गरेर अनि उहाँले आउने बेलामा पकेट खर्च समेत दिएर पठाइदिनु भएको थियो। सो त्यस्तो खालको मेमोरिज छ। Thank you अनुरोध दाई।
पुष्पकमल दाहाल प्रचण्ड
आउँदैछ है त्यतातिर?
सिधै त्यही भने भए हुन्थ्यो त तपाईँले, यत्रो भूमिका होइन, सिधै केपी ओली भने भए हुन्थ्यो,
प्रचण्डबाट किन स्टार्ट गरे?
त्यो पनि आउँछ।
त्यत्रो भूमिका बाँधेर के थियो अरे, के भन्न चाहनुहुन्छ?
के भन्न चाहनुहुन्छ?
के याद छ अरे?
प्रचण्डको चाहिँ 10वटा टाउको छ अरे भनेर भन्थ्यौँ हामी, त्यो कुरा चाहिँ याद छ।
ऊ बेलामा
यादको कुरामा चाहिँ है, हामी सानो हुँदाखेरि चाहिँ, तर हामीलाई साँच्चीकै म जुन स्कुलिङबाट आएँ मदनजी, सिरियस कुरा गर्नु पर्दाखेरि चाहिँ अब यो त्यो प्लेटफर्म हो कि होइन मलाई थाहा छैन कुरा गर्नलाई। हामीलाई त्यो उहाँहरू चाहिँ जे होस् हामीले एकदमै एडमायर गर्दै हुर्केको मान्छेहरू के, हामी जुन पृष्ठभूमिबाट आयौँ, यो क्रान्ति जरुरी छ होइन, यो लडाइँ जरुरी छ
ठिक्क ठिक्क।
भन्ने हिसाबले चाहिँ सही हो आयौँ होइन। अब त्यस्तो लाग्थ्यो उहाँहरू।
के भन्न मन छ?
त्यो परिवर्तनमा एउटा भूमिका खेलेकोमा धन्यवाद दिन चाहन्छु। र अब अहिले तपाईँहरूको जुन योगदान छ त्यो योगदान चाहिँ एकदमै फितलो हुँदै गइरहेको छ होइन अहिले आएर। त्यसमा चाहिँ एकदमै तपाईँहरू अब पनि सोच्नु भएन भने चाहिँ जनताले सोचिसकेका छन्, त्योप्रति चाहिँ सचेत हुन आग्रह गर्न चाहन्छु।
अब तपाईँले लिएको नाम प्रधानमन्त्री केपी शर्मा ओली,
के थियो अरे?
के भन्न मन छ, याद के छ?
ए के भन्न मन छ अब उहाँलाई चाहिँ के भन्न मन छ? अब त्यही मैले उहाँलाई भन्न मन लागेको कुरा मैले कार्यक्रममा पनि भनेको थिएँ होइन। तपाईँले जुन यात्रा गर्नुभयो व्यक्तिगत रूपमा तपाईँको यात्रा इन्सपायरिङ छ होइन, तर तपाईँको भूमिका चाहिँ तपाईँले आफ्नो जीवनमा के कति प्रगति गर्नुभयो, के कति योगदान गर्नुभयो हिजोको दिनमा भन्ने कुराले चाहिँ म्याटर गर्दैन। तपाईँ अहिले कार्यकारी पदमा हुनुहुन्छ, सो तपाईँले काम गर्दाखेरि कम्तीमा तपाईँसँग भेट्दा, तपाईँसँग बोल्दा, तपाईँको बारेमा बोल्दा यसरी गाली नआउने खालको काम गरिदिनुहोस् र त्यो काम गर्न सक्ने अब तपाईँसँग समय छैन, ऊर्जा छैन, क्षमता छैन भने चाहिँ काम गर्न सक्नेहरूलाई हस्तान्तरण गरिदिनुहोस् भन्न चाहन्छु। र तपाईँ मार्फत मैले धेरै गाली खाएँ, यो कुराको पनि मनन गरिदिन आग्रह गर्न चाहन्छु। र दर्शकहरूलाई कृपया, म कुनै पार्टीमा औपचारिक रूपमा आबद्ध छैन, म कुनै पार्टीको झोले होइन भन्न चाहन्छु। त्यही नै हो।
बिन्दु बोहरा,
बिन्दुलाई त अब के भन्ने, भन्नुपर्ने कुराहरू मैले अब हिजो पनि भनेको थिएँ। बिन्दुलाई त, बिन्दु चाहिँ मेरो यात्राको साँची हो होइन। मेरो सुरुदेखि नै बिन्दु र मैले चाहिँ खासमा हामी भेट हुँदाखेरि नै बिन्दु र मैले सपनाहरू चाहिँ साटोसाट एकअर्काको सपनालाई सपोर्ट गर्ने है भन्ने हिसाबले यात्रा सुरु गरेको हो होइन। उसले एकदमै पढ्ने र आफै इन्डिपेन्डेन्ट भएर केही गर्ने उसको सपना थियो, तर घरबाट त्यस्तो वातावरण थिएन। मेरो पनि आफ्नै खालको सपना थियो र सायद हामी एकअर्काको सपनाका लागि सही छौँ होला भन्ने हिसाबले हामी सँगै भयौँ र जहिले पनि यात्रामा म कमजोर हुँदा उसले, ऊ कमजोर हुँदा मैले गरेर चाहिँ हाम्रो यात्रा सपनाहरू पुरा गऱ्यौँ होइन, सँगसँगै छौँ अहिले। सो धन्यवाद भन्न चाहन्छु बिन्दुलाई चाहिँ। अनि अब के भन्ने,
प्रविष्टि र प्रखर के भन्न मन छ?
उनीहरूलाई त अब भन्नै पर्ने कुराहरू त अझै बाँकी नै छ होइन। प्रविष्टि र प्रखरलाई चाहिँ
यो चकचक नगर भन्ने क्या।
उनीहरू आएपछि चाहिँ लाइफ मोर ब्युटिफुल भयो। अनि म एकदमै अझै एकदमै मान्छे चाहिँ योभन्दा अगाडि प्रविष्टि, अझ स्पेसली प्रविष्टि आउनु अगाडि चाहिँ म अझै सिरियस थिएँ लाइफप्रति चाहिँ, कामप्रति, आफ्नो करियरप्रति। लाइफ भनेको चाहिँ एउटा उद्देश्य नै हुनुपर्छ लाइफ बाँच्नको लागि, केही न केही गर्नै पर्छ भन्ने खालको थिएँ। अझै अलिक बढी स्वार्थी पनि थिएँ, आफ्नै कुराहरू, आफ्नै कामलाई लिएर, आफ्नो विचारलाई लिएर होइन। तर प्रविष्टि आएपछि चाहिँ मैले आफ्नो जीवनलाई अलि लाइट फिल गरेँ, अलिकति मोर कलरफुल लाग्यो लाइफ चाहिँ होइन। र अनि हरेक दुःखमा अप्ठ्यारोहरूमा चाहिँ म आफू मात्र छैन, यिनीहरू पनि छन्, म यिनीहरूको लागि पनि बाँचिदिनुपर्छ भन्ने कजहरू भेट्यो कि। म एउटा फेजमा त यस्तो फेजमा पुगिसकेको थिएँ मदनजी, अब होस् यार यस्तो लाइफ त के बाँच्नु भन्ने सम्मको थट्सहरू आएको बेलामा चाहिँ प्रविष्टि आयो। अनि ऊ आएपछि चाहिँ होइन यार अब त उसको लागि भए पनि बाँच्नुपर्छ भनेर लाइफलाई चाहिँ मोर लाइट फिल भयो, अलिकति कलरफुल फिल भयो।
दुईमा एक, धेरै छैन तपाईँलाई अप्ठ्यारो पार्ने। शिव परियार कि यस होइन,
पालै पालो सोध्नु पर्थ्यो कि हो एक करोड भयो जस्तो।
होइन ठिक छ, मलाई सुन्न मजा आइरहेछ।
शिव परियार कि यश कुमार?
यो फेरि यो नगर्नु न, यो
यो यो यो नगर्नु मिल्दैन।
शिव परियार कि यश कुमार?
यस्तै यो चाहिँ पर्सनली भन्दा पनि प्रोफेसनल्ली कामको हिसाबले अथवा त्यो टाइमको हिसाबले चाहिँ हामी यस्ताइका गीतहरू हुर्किँदै अलिकति सुन्दै हुर्क्यौँ।
बुझ्यौँ हामीले।
अनि शिव दाईसँग आइपुग्दाखेरि चाहिँ हामी सँगै काम गर्न थाल्यौँ, त्यही भएर दाईसँग त्यस्तो ऊ भएन। नभेट्दै चाहिँ मसँग मेरो चाहिँ यस दाईसँग एकदमै भनौँ न मैले एकदमै एडमायर गर्थेँ उहाँलाई।
अनुरोध भट्टराई कि नाना थकाली?
अनुरोध दाई,
अनुरोध भट्टराई कि मोहन विश्वकर्मा?
मोहन विश्वकर्मा,
के के अधिकारी कि आँचल शर्मा?
के के अधिकारी,
के के अधिकारी कि प्रियङ्का कार्की?
के के अधिकारी
स्वस्तिमा के भन्न मन छ र यादहरू है। प्रकाश सपुत।
के भन्नु मन छ? यत्रो बेरसम्म अघि त्यही भनिरहेको छ नि।
ल त्यही दीपक राजगिरी।
होइन भनौँ न, कस्तो डज गरेर होला, क्वेसन रेडी भइसक्यो।
ए भन्नु न त अनि।
होइन अहिले त I think उहाँ एकदमै एङ्सियस हुनुहुन्छ फिल्मलाई लिएर, एकदमै उहाँले आफ्नो हार्ट एन्ड सोल दिएर 100% दिएर काम गर्नुभएको छ। सो रिजल्ट जे पनि हुनसक्छ, नेभर नो। फिल्मको स्पेसली ग्याम्लिङै हो फिल्म भने त। सो फिल्म जस्तो भए पनि जे भए पनि होपफुली राम्रै हुन्छ, टचवुड जे भए पनि you've done a great job. एकदम नरुनु है, ब्याड एक्टिङ
हो र?
जे होस्, तपाईँले एकदम हार्ट एन्ड सोल दिएर काम गर्नुभएको छ, so proud of you.
Deepak Rajgiri.
Deepak दाले के भन्ने?
Thank you.
Deepak दाले के भन्ने भने?
ए हो होइन, म अघि कुरामा
दिपक दाईलाई त के भन्ने, दिपक दाईले मलाई अलिक छोरी जस्तो गर्नुहुन्छ होइन, ट्रिट गर्नुहुन्छ। अनि दाईसँग चाहिँ कस्तो छ भन्दाखेरि एकदमै मेरो रिलेसन चाहिँ छक्का पन्जामा हामी भेटेको फर्स्ट टाइम, तर त्यो टाइममा चाहिँ मेरो अलिकति एउटा केही इस्यु थियो जे होस् होइन, मेरो पर्सनल इस्युजहरू थियो। फेरि निश्चलसँग होइन जसले पनि फेरि पर्सनल इस्यु भने त्यो फेरि आयो मान्छेहरू त्यो त्यतातिर जान्छ। तर जे होस् मेरो अलिकति म अलिकति मेन्टल ऊ चाहिँ अलिकति उ थिएन। अनि छक्का पन्जा गरिसकेपछि चाहिँ म मेरो लागि एकदमै त्यो हुन्छ नि एउटा फ्रेसनेस जस्तो भएको थियो कि, अनि त्यही भएर नि मलाई एकदमै छक्का पन्जा फिल्म स्पेसल लाग्ने कारण त्यो पनि हो। अनि दाइसँगको मोमेन्ट्सहरू पनि एकदम स्पेसल छ र दाइले पनि मलाई एकदमै एज अ वेल विसर एकदमै भनौँ जहिले पनि सजेसन्सहरू राम्रो दिने खालको हुनुहुन्छ। अनि दाइलाई चाहिँ दाइले मलाई दाइलाई भनिरहेको हुन्छु, दाइले मलाई धेरै फोन नचला भन्ने हो, मैले दाइलाई धेरै फोन नचला भनेर भन्ने हो। अनि दाइले चाहिँ धेरै स्टेटसहरूले एकदम कराइरहेको हुन्छ, तपाईँ कति बाज्नुहुन्छ भनेर। सो त्यही छ रमाइलो।
दिपाश्री निरौला,
दिपा दिदी पनि I think इन्डस्ट्रीमा एकदमै स्पेसल मेरो लागि चाहिँ हुन्छ नि, मेकर्सहरूमा एकदमै स्पेसल। दिदीसँग एकदम फ्यामिली खालको रिलेसनसिप छ। अनि लाला यस्तो लाला त्यस्तो भनेर हुन्छ नि अलिक पर्सनल्ली हाम्रो कुराहरू पनि भइरहेको हुन्छ। बाहिर पनि हामी एकदमै क्लोज छौँ र छक्का पन्जा गरेदेखि I think म लगभग दिदीहरूको प्रोजेक्टमा कुनै न कुनै तरिकाबाट एसोसिएटेड नै हुन्छु होइन, सानो ठुलो जसरी भए पनि। सो दिदीले चाहिँ मलाई दिपक दाइले पनि भन्नुहुन्छ क्या, दिपा दिदीले एकदमै माया गर्छ तँलाई भनेर भन्नुहुन्छ। सो त्यो चाहिँ मलाई एकदमै खुसी लाग्छ।
समीक्षा अधिकारी।
समीक्षासँग त्यस्तो मेरो धेरै भेटघाट त्यस्तो चिनजाने त छैन, किनकि सिङ्गर्सहरूसँग त्यस्तो काम पनि हुँदैन हाम्रो होइन।
तर के भन्न मन छ त?
समीक्षालाई चाहिँ I think ऊ एकदमै अब एजले दिएको हो कि त्यो के हो थाहा छैन, तर ऊ एकदमै ब्रेभ लाग्छ क्या मलाई। जति पनि उसको लाइफमा घटनाहरू घट्यो जुन हामीलाई थाहा छ होइन, त्यो कुराले गर्दा चाहिँ मलाई जहिले पनि फिल हुन्छ कि, किनकि म चाहिँ अरूको दुःख सुख जे भयो भने म आफूलाई त्यो ठाउँमा राखेर हेर्छु, कहिले के हुन्थ्यो होला त म भए भए भन्ने हिसाबले म त्यो पर्सपेक्टिभबाट हेरेर हुन्छ। नि म आफूलाई म एकदमै स्ट्रङ लाग्छ, म धेरै कुराहरू डिल गर्न सक्छु जस्तो लाग्छ। उसले जे पनि भोगेको छ, जति पनि कुराहरू डिल गरेको छ पब्लिकली होइन, किनकि हाम्रो त एकदमै ट्रान्सपेरेन्ट हुन्छ लाइफ, अनि उसले जे पनि भोगेको छ, फिल गरेको छ, सायद म त्यो ठाउँमा भएको भए म सक्दैन थिएँ कि जस्तो चाहिँ लाग्छ क्या। उसले त्यति ब्रेभ लाग्छ मलाई ऊ, उसको एज सानो भए पनि।
वर्षा राउत,
वर्षा राउत चाहिँ मेरो एक्ट्रेसेसहरूमध्ये मैले धेरै टाइम स्पेन्ड गरेको, अनि अलिकति मैले कम्पेरिटिभली अरू एक्ट्रेसेसहरूभन्दा क्लोज, किनकि म अलिक सानो एज हुँदाखेरि भेटेँ उसलाई होइन, मेरो थर्ड फिल्म छक्का पन्जा गर्दाखेरि नै भन्दा अगाडि भेटेको। अनि ऊ आफै पनि एकदमै अलिकति आउट गोइङ नेचरको एक्स्ट्रोभर्ट छ नि त, अनि हामी दुवैजना लगभग उस्तै उस्तै खालको अलिक अक्युपाइड भनौँ न, अलिक त्यस्तो इन्ट्रोभर्ट नभएको भएर चाहिँ अलिक धेरै हामी खुलेको, हामी सँगै बेड सेयर गरेर सुतेको एक्ट्रेस चाहिँ I think होला। उसँग एक महिनासम्म दुई तिनवटा फिल्ममा काम गर्दा सँगै मैले टाइम सेयर गरेको एक्ट्रेस चाहिँ हो।
आँचल शर्मा,
आँचलसँग पनि मैले I think majorly अरू एक्ट्रेसेसहरूभन्दा भेटघाट भइरहेकै एक्ट्रेसमा पर्छ। मैले एउटा मलाई इन्सिडेन्ट याद छ कि उसको, मेरो बानी चाहिँ कस्तो छ भन्दाखेरि म एकदम मान्छे एकचोटि आज यहाँ कोही नयाँ मान्छे भयो भने भोलि मलाई त्यो यादै हुँदैन होइन, नाम मलाई एकदमै गाह्रो हुन्छ। अनि म कहिलेकाहीँ म के मुडमा हिँडिरहेको छु भने मान्छे कोही आइरहेको छ भने म थाहा पाउँदिनँ कि, मेरो त्यो एउटा चाहिँ एकदम नराम्रो बानी छ। अनि त्यसले मलाई एकदमै धेरै ह्याम्पर पनि गराएछ कि मान्छेले एकदम पर्सनली लिने। अनि उसको र मेरो फर्स्ट इन्टरेक्सन चाहिँ कस्तो भन्दा उसलाई हाम्रो छक्का पन्जाको सक्सेस पार्टी थियो जस्तो लाग्छ बिग मुभिजको माथिपट्टि। अनि उस कहीँ पनि हाम्रो भेटघाट भएको थिएन, बट ऊ पनि एक्जिस्ट गर्छ भने त मलाई थाहा छ, म पनि एक्जिस्ट गर्छु भने थाहा छ, एउटै इन्डस्ट्रीको त हो नि। त्योभन्दा अगाडि चाहिँ हाम्रो भेटघाट भएको थिएन, धेरै वर्ष अगाडि कुरा। अनि उसले मलाई देखेको रहेछ, उसले मलाई हेरेर हाँसेको रहेछ होइन, तर मैले त्यो देखेको थिएन उसलाई। अनि उसलाई त्यो कुराले एकदम चित्त दुखेको रहेछ होइन। अनि पछि भेटेपछि उसले मलाई त्यो कुरा भनेको थियो, मैले उसलाई भनेको थिएँ मैले तिमीलाई देखेकै छैन, देखेकै थिएन यताउता भने, ए तिमीलाई चाहिँ मैले यस्तो यस्तो सोचेको थिएँ भनेर भन्थेँ। त्यो कुरा चाहिँ मलाई याद आउँछ उसलाई भेट्दाखेरि। But
के भन्न मन छ? Keep growing.
yeah, whatever she is doing, she is doing great, राम्रो गरिरहेछ।
Nischal Basnet,
मेमोरिजहरू त धेरै छ, अब कुन चाहिँ मेमोरी भन्ने भन्ने कुरा हो होइन। मेरो लाइफमा जति पनि एकदमै क्लोज मान्छेहरू हुनुहुन्छ नि, जस्तो मेरो फ्यामिली भयो, फ्यामिली पछि मेरो भेट हुने र एकदमै मलाई लाइफमा इम्प्याक्ट पार्न सक्ने मान्छे भनेको मेरो पार्टनर त हो नि होइन अर्को। सो म चाहिँ आफूलाई एकदमै गड्स फेभरेट किन पनि भन्छु, एकदमै थ्याङ्कफुल छु भन्ने कुरामा चाहिँ आफ्नो फ्यामिली तपाईँले चुज गर्न पाउनु हुँदैन होइन। तपाईँ जुन फ्यामिलीमा जन्मिनुहुन्छ त्यो फ्यामिली तपाईँ जस्तो भए पनि एक्सेप्ट गर्नुपर्छ। तर thank God मेरो फ्यामिली राम्रो हुनुहुन्थ्यो भन्ने कुरा लाग्छ। अनि अर्को चाहिँ पार्टनर त तपाईँले चुज गर्न पाउनुहुन्छ, बट you never know होइन कस्तो हुन्छ फ्युचर भन्ने कुरा। तर त्यो मेरो पार्टनर त्यस्तो भइदिएको भएर चाहिँ म आज यस्तो हुन पाएको छु। अनि एउटा सेयिङ छ कि "Behind every successful man there is a woman" भनेर भन्छ होइन, "Behind every successful woman there is a progressive man" भनेर भन्छ कि। अनि ऊ एकदमै त्यो प्रोग्रेसिभ थटको मान्छे भएको भएर चाहिँ मलाई म हुन एकदमै सजिलो छ आज। सो thank you भन्छ।
2मा 1 है। दीपक राजगिरी कि दिपाश्री निरौला?
दिपा दिदी अभियसली। दिपक दाई सक हुन्छ होला मैले दिपक दाई भन्नुभयो भने नि।
आँचल शर्मा कि वर्षा राउत?
वर्षा, म अलिक वर्षासँग पहिल्यै भेटा भएँ।
दिपेन्द्र के खनाल कि विनोद पौडेल?
विनोद दाई।
सरोज ओली कि मोहित वंश आचार्य?
यो त गाह्रो भयो, यो नगरौँ। होइन, नगरौँ, यो
गरौँ न ट्राई, अरू अरू फेरि गर्दिनँ नभन्नु है त्यसो भए ल।
ट्राई गरौँ, हेरौँ।
धीरज मगर कि प्रदीप खड्का?
यो दुवैजनासँग मेरो एकदमै राम्रो छ,
त्यही त, नराम्रो त कोसँग छ र तपाईँको?
हुनसक्छ नि, दुवैजनासँग राम्रो छ। मैले अलिकति धेरै भेटेको हिसाबले चाहिँ प्रदीप, मतलब अलिक अगाडिदेखि चिनेको हिसाबले चाहिँ प्रदीप र धीरजसँग पनि मेरो एकदम राम्रो छ। Like is a very good friend of mine.
Asim Shah कि आसिफ शाह?
Asif दाई।
साम्राज्ञी आरएल शाह कि मिरुना मगर?
यो पनि टफ भयो,
त्यही त, एउटा छोड्नुभयो, अब कति सबै छोडिदिउँ कि
टफ भयो, बट एउटा केही कारणले गर्दाखेरि सम्राज्ञीसँग मेरो अलिकति त्यो हुन्छ नि अट्याचमेन्ट अलिकति भएको भएर रिसेन्टली सम्राज्ञी भन्छ।
त्यही कन्ट्रोभर्सीले गर्दा। तर कहिलेकाहीँ कन्ट्रोभर्सी राम्रो हुन्छ नि, अट्याच झन् धेरै भइन्छ मान्छेहरूसँग। गुड। ऋचा शर्मा कि पूजा शर्मा?
दुवैजना उस्तै हो, त्यस्तो केही पनि छैन। तर अब रिसेन्टली धेरै काम गरिराख्नु भएको भएर चाहिँ अब त्यो हिसाबले ऋचा शर्मा भन्नुहुन्छ।
सोभिता गौतम कि तोसीमा कार्की?
सोभिता गौतम, म क्लोजनेसको हिसाबले।
I think तपाईँ फुटबलतिर नि इन्ट्रेस्टेड हुनुहुन्छ। सावित्री भण्डारी साम्बा कि एन्जिला तुम्बाफो सुब्बा?
हो, यस्तो प्लेयर्सहरूको त नगर्नु भएको हुन्थ्यो।
के भयो त?
दुवैजना एकदमै हाम्रो देशको गहनाहरू हो, बट मेरो अलिक कुराकानीको हिसाबले चाहिँ साम्बा।
तपाईँ एसोसिएट हुनुभएको होइन क्रिकेट टिमको कप्तान सोमपाल कामी कि राइजिङ स्टार विपिन शर्मा?
ब्रान्ड्सको त त्यो त मिल्दैन है। ए ओके, त्यो त कसरी हुन्छ, त्यो त हुँदै हुँदैन नि।
किन हुँदैन? कम्पेयर होइन नि त, राइजिङ स्टार हो एकजना, एकजना हाम्रो देशको स्टार हो, अर्को राइजिङ स्टार हो।
यो त कस्तो राजेश हमाल र बिचरा भर्खर आइरहेको त्यो हाम्रो एक्टरको कुरा गरेको त्यस्तो हुँदैन नि, त्यो हुँदै हुँदैन।
किन त्यस्तो केही त्यो समस्या हुँदैन नि।
बिचरा विपिन भाइ त मेरो भाइ नै जस्तो हो, अब बिचरा ऊ आइरहेछ
सोमपाल साथी जस्तो हुनुहुन्छ होला, ठिक छ त,
त्यो होइन। सोमपाल र अर्को कोही उसको तपाईँ कन्टेम्पोरेरी भन्नु न,
ठिक छ। सोमपाल कामी कि Gulsan Jha?
कस्तो Sompal,
Okay, thank you so much.
Sompal because हाम्रो क्याप्टेन भयो भएर।
ओके, सो करेन्टको तर्फबाट तपाईँहरूलाई उपहार रहेको छ। अब जति नै तपाईँहरूलाई यसमा बिचमा समस्या भयो, मैले छान्दिनँ भन्नुभयो, केही गर्नुभयो भने पनि करेन्टले चाहिँ छान्छ तपाईँहरूलाई होइन। अब प्रोडक्टहरू स्पाइसी छ, मिठो छ होइन, तपाईँहरूको यसो ह्याङ भएको छ भने दिमाग फ्रेस गराउँछ यसको कुराहरूले। So thank you so much for joining our show. प्रकाशजीलाई यो हाम्रो तर्फबाट
Thank you.
thank you for joining Swastima.
Thank you so much. मेरो लागि लिइदिनु न त्यो प्लिज।
तपाईँलाई पनि करेन्ट र हाम्रो तर्फबाट। ए तपाईँ प्रकाशजीकै हातबाट लिने, गुड गुड, एक्सचेन्ज गर्नु होला, मिलाउनु
अनि तपाईँकै लिइदिनु, तपाईँकै भएको हो कि यो? यसो भाग अर्काको
ए छुट्टै
मिलाउनु।
भाग लिनु हुँदैन रे कि।
ए ओके, thank you. हाम्रो मुभीको पनि पार्टनर छ, स्पाइसी पार्टनर करेन्ट चाहिँ।
हो,
Thank you so much.
thank you so much. अब रिलिज मिति नजिकिँदैछ बसन्तको, एक्साइटमेन्ट नर्भसनेस सबै हुन्छ। फिल्मको कुरा कति बेला गर्ने भने जस्तो हुन्छ इन्टरभ्यूमा जहिले होइन, किनभने तपाईँहरूलाई अतिथि बनेर आइसके पछाडि अझ आफै निर्माता, निर्देशक, लेखकको रूपमा जोडिएको सिनेमा भइसकेपछि झन् धेरै कुराहरू भन्ने रहर, इच्छा, चाहनाहरू हुन्छन् होला। प्रश्न सोद्धा कहिले सोधिन्छ, कहिले धेरै सोधिँदैन। बसन्तको बारेमा के भन्न मन छ?
होइन, बसन्तको बारेमा चाहिँ अहिले मान्छेहरूलाई बसन्त चैत 22 गते लाग्दैछ है अप्रिल 4 मा भन्न मात्रै मन छ होइन। जस्तो हामी उपस्थित भइसकेपछि त्यो कारण मान्छेलाई यो बसन्तको लागि आएको हो, कुरा गरिरहेको भन्ने थाहा नै हुन्छ र हुन्छ जस्तो लाग्छ। त्यही भएर मलाई पर्टिकुलरली ल फिल्मकै कुरा गर्नुपर्छ भने जस्तो चाहिँ लाग्दैन। फेरि म अलिकति बहकिएर पुरै फिल्मको बारेमा सबै भनिदिन पनि सक्छु।
धन्यवाद, पहिलो अतिथि पर्नुभयो तपाईँ।
त्यस्तो भएर मलाई फिल्मको बारेमा चाहिँ फिल्म रिलिज भएपछि अथवा फिल्मको कन्टेन्टहरूको बारेमा कुरा होस्, गीत कस्तो भयो, ट्रेलर कस्तो भयो भन्ने विषयमा होस्, र फिल्मको बारेमा चाहिँ अरूले नै कुरा गरोस् भने जस्तो लाग्छ। र म बसन्तको बारेमा चाहिँ झन् मलाई यस्तो अप्ठ्यारो लागिरहेको छ कि आफ्नै क्रिएसन हो, जस्तो अब आफैले त्यसमा धेरै कुराहरू चाहिँ आफैले भूमिका निर्वाह गरेको भएर मैले यस्तो गरेको छु उस्तो गरेको छु भन्न बरु जस्तो अरू कुनै मुभीको प्रमोसन गर्न चाहिँ बरु सजिलो हुन्थ्यो होला। एकदमै गाह्रो भइरहेको छ। सो भएर अलिकति सजिलो पनि भइरहेछ, एटलिस्ट उहाँले चाहिँ भनिदिइराख्नु भएको छ खत्रै छ भनेर।
स्वास्थ्यमा
उहाँलाई सोध्नु पर्ला कस्तो छ बसन्त, प्लिज खत्रै भनिदिनु न, आफै त्यत्तिकै भन्नु होला।
त्यस्तो बानी छैन मेरो खतरा भन्ने, बवाल भन्नेवाला बानी छैन नि। अर्को गल्तीहरूबाट सिकिसकेको छु मैले।
धेरैलाई लर्निङ भयो, अब कसैले गर्दैन ल, नेताको त झन् कसैले गर्दैन। बिचरा चुनावमा घाटा भयो नेताहरूलाई, कलाकारहरू यसो परेको गर्थ्यो होला, कलाकारलाई पनि घाटा भयो नि यसो व्यवसाय यसो ल अँ नि प्रोग्राममा गएको पैसाहरू आउँथ्यो होला।
के हुन्थ्यो र, पैसा पाउँथ्यो र?
सरी सबैजना।
घाटा नहुने गरी स्वस्तिमा बसन्त के भन्न मन छ बसन्तको बारेमा?
हजुर त्यही नै हो। म पनि त्यस्तो अब आफ्नो फिल्मको बारेमा प्रमोसनको बेलामा चाहिँ त्यस्तो अब फिल्म खतरा छ त्यही भएर हेर्न जानुपर्छ, फिल्म यस्तो छ भनेर भन्ने भन्दा पनि हाम्रो कन्टेन्टहरू आइ नै हाल्छ, केही नआउने भएको भए हामीले यसरी भर्बली भन्नुपर्ने हुन्थ्यो होइन। अनि एक लेभलको हामीले जे जे पनि कन्टेन्टहरू फालिसकेको छौँ त्यो कन्टेन्टले आफै नै बोल्छ, यस्तो प्रकारको फिल्म हो, यो जनरको फिल्म हो, फिल्मले यो भन्न खोजिरहेको हो, यो फिल्ममा यो यो एक्टर्सहरू हुनुहुन्छ भने सबै थाहा नै पाइसक्नु भएको छ। हामीले अहिले भन्ने भनेको चाहिँ त्यो फिल्म चाहिँ चैत 22 गते रिलिज हुँदैछ, राम्रो छ जस्तो लाग्छ भन्ने चाहिँ गएर हेर्न सक्नुहुन्छ।
बाँकी कुरा चैत 22 गते पछाडि अडियन्सको रेस्पोन्सले थाहा नै भइहाल्छ। Thank you so much for joining my show. धन्यवाद हजुरहरूलाई। हाँस्नु पनि भयो, सिरियस हुनु पनि भयो, मनमा जे थियो त्यसलाई व्यक्त गर्नुभयो, कति गुम्स्याउनु भयो होला। ठिक छ, गुम्सेका कुराहरू अर्को एपिसोडमा फेरि निकालौँला। Thank you so much for joining my show.
Thank you.
Thank you.
Thank you.
The ultimate noodle experience. Current 3X Spicy Noodles, bold and flavorful.